करिब 8-10 वर्ष अगाडि चाहिँ नाप नक्सा भएको हुनसक्छ। अब म त त्यति बेला थिएन, म त भर्खर आएको प्राविधिक। हजुर,
5-7।
5-7 वर्ष अगाडि चाहिँ नाप नक्सा भएको थियो। अब त्यो चाहिँ पुनर्नापी भयो। अब त्यसैको आधारमा चाहिँ के हुन्छ भन्दाखेरि अब हाल साबिक, अब हाल साबिक हुने हो। अब हाल साबिक भनेको पहिलाको प्रमाण र अहिलेको प्रमाण चाहिँ भिडाएर चाहिँ तपाईँहरूको पूर्जाहरू बन्ने हुन्। त्यसमा चाहिँ अब प्रक्रियागत अब जाँदाखेरि अब नाप नक्सा त भइसक्यो, सूचना पनि निस्किसक्यो। 76 साल र 77 सालमा दुई चरण गरेर अब दुईचोटि चाहिँ अब 7 दिन सूचना निस्किसक्यो।
लगाइदिनु लगाइदिनु।
त्यसमा चाहिँ अब तपाईँले सर्वप्रथम त अब निवेदन पेस गर्नुपर्ने हुन्छ। अब निवेदन पेस गर्दाखेरि अब दुईवटा अनुसूची 5 र अनुसूची 6 गरेर चाहिँ अब दुई किसिमका फर्मेट छन् हामीसँग। अब त्यसमा चाहिँ तपाईँहरूले चाहिँ सुरु आफूसँग भएका निवेदनसहित प्रमाण पूर्जाका प्रतिलिपि, नागरिकताको प्रतिलिपि, कर तिरेको प्रतिलिपि सहित आफूसँग रहेका अब प्रमाणहरू राखेर निवेदन पेस गर्नुपर्ने हुन्छ। त्यो पेस गरिसकेपछि चाहिँ अब तपाईँहरूको त्यो अहिले फिल्डमा चाहिँ साबिक नक्सा अनुसार अब रेखाङ्कन भएको छ भने अब भोग कस्तो छ त्यही आधारमा चाहिँ हामीले नापीमा खटिएका, पूर्ण नापीमा खटिएका प्राविधिकज्यूहरूले चाहिँ अब नाप नक्सा गरेर चाहिँ तपाईँहरूको नयाँ नक्सा बन्ने, त्यसैको आधारमा चाहिँ पूर्जा बन्ने व्यवस्था छ सर। त्यही हो हाल साबिकमा।
जुन होलमा राखिएको छ नि सर त्यो जग्गा, त्यो होलमा राखेकोलाई के व्यवस्था गरिन्छ?
हजुर हजुर,
त्यो होलमा छ नि, अब यो अहिले हाम्रो त्यो अम्मट होलमा छ होइन, अब यो सहर पनि होलमा छ।
अब त्यो हजुर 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 हजुर।
त्यो होलमा जुन छ नि त्यो जमिन, त्यसलाई के गर्ने त नि?
अब नाप नक्सा हुँदाखेरि अब कुनै किताहरू सङ्गोल भन्नाले एक्लै नापी भएका छन् ती नाम खालि है। अब कुनै किताहरू अब 3-4 जना व्यक्तिका जग्गा एउटैमा नापी भएका छन्, त्यसलाई ब्लक भनिन्छ। त्यो ब्लकमा नापी भएका जग्गाहरू चाहिँ के हुन पर्यो भन्दाखेरि सर्वप्रथम त अब ती ब्लकमा कतिजनाको ब्लकमा नापी भएको छ ती सबै उपभोक्ता अब जग्गा धनीहरू चाहिँ सर्वप्रथम उपस्थित हुन पर्यो। उहाँहरूले प्रत्येक आफ्नो सगुन फाइल हाल्न पर्यो। अनि सबैजना उपस्थित नभइकन चाहिँ अब अलिकति काम गर्न असहजता हुन्छ। ब्लकमा नापी भएको केसमा चाहिँ प्रत्येक प्रतिनिधि प्रत्येक जग्गा धनी चाहिँ उपस्थित भएर चाहिँ काम अगाडि बढाइन्छ सर।
त्यो ब्लकमा त्यो बेला नापी नै भएन सर, त्यतिकै ब्लक भनियो। अनि हामी मेरो जस्तै मेरै परिचय, हामी सधैँ 3-4 जना छौँ।
हजुर हजुर
अब त्यो जग्गा त्यो बेला नाप्दै नापिदिनु भएन उहाँहरूले, तपाईँहरू मिलेर आउनुहोस् पछि हुन्छ भन्नुभयो।
हजुर।
अनि त्यसलाई अब मेसिन ल्याउनु पर्ने हो कि कसो, छुट्टै खर्च लाग्ने हो कि कस्तो के छ सर त्यसको?
यसो अब ती केसमा चाहिँ यदि ब्लकमा नापी भएको छ भने
छैन, नापी छैन,
नापी
नापी नै भएको छैन,
नापी नै भएन, होलमा छ।
नै छैन, होलमै छ,
त्यही होल भनेको ब्लक भयो कि।
ब्लक
ब्लक
हजुर, होल भनेको ब्लक भयो।
हो। हो।
त्यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि सर्वप्रथम चाहिँ जग्गा धनीले चाहिँ साबिक नक्सा अनुसार चाहिँ उहाँहरूले आफ्नो रेखाङ्कन गर्नु पर्यो, फिल्ड रेखाङ्कन गर्नु पर्यो। त्यो गरिसकेपछि अब साबिक नक्सा र अहिले भोग पनि हेर्ने भन्ने कुरो हुन्छ कि। अब भोगमा पनि अब साबिक नक्सा र भोग नमिलेका केसहरू पनि अब कतिपय छन्, ती कुराहरू पनि हेरिन्छ। अब ती केसमा सदियारहरू नमिलिकन अब आउँदाखेरि अलिकति असहज हुन्छ। अब उहाँहरू अब आएर सदियारहरू आएर जग्गा धनीहरू आएर है अब प्रत्येकले आफ्नो अब ल मन्जुरी छौँ भनेर उहाँले सही छाप गरिदिनु भयो भने चाहिँ काम गर्न सहज हुन्छ।
अब त्यो हामी मिलेर आइयो भने त्यो के निवेदनसहित आउनु पऱ्यो कि कस्तो?
निवेदनसहित आउनु पऱ्यो सर, निवेदन त अनिवार्य चाहियो, नापी कार्यालयमा आउनु पऱ्यो सर।
नापी कार्यालयमा आउनु पऱ्यो।
त्यो कुनै कुनै जग्गाहरू नाप्नै बाँकी रहेको छ नि, नाप्नै बाँकी रहेको
त्यही हो।
ब्लकै छन् क्या। अब त्यो अम्मटको
कुनैको होलसोल पनि भएको छैन, नाप्नै बाँकी रहेको
यसो
होइन होलै
एकजना एकपटकमा एकजना बोलिदिनु है, एकपटकमा।
होइन,
ल।
त्यही त।
जस्तै पोखरा महानगरपालिका वार्ड नम्बर 25 भनेको अब साबिक हेमजा र धितालका केही वाडाहरू पर्दछ है। अब साबिक हेमजा सम्पूर्ण नापी भइसकेपछि र धितालका अब केहीका वाडा नापी भइसकेपछि बल्ल सूचना निस्केको। अब यसको अर्थ के भन्दाखेरि हेमजा सबै नापी भइसकेको छ भनेर हामीले बुझ्न पऱ्यो कि। अब त्यो हेमजा जुन हेम्जाका त्यो साबिक गाविस जुन छ नि त्यसको आउटलाइनभित्रका अब कुनै कित्ता ब्लकमा छन् भने कुनै कित्ता चाहिँ सगुल नापी भएको छ कि। सगुल भनेको अब एक्लै व्यक्तिको नापी भएको छ। अब त्यो ब्लकमा नापी भएको जग्गामा हकमा चाहिँ के हुनु पऱ्यो भन्दाखेरि प्रत्येक जग्गा धनी चाहिँ उपस्थित भएर आफ्नो सिमाना यकिन गरेर चाहिँ अनि बल्ल अगाडि बढ्ने हो त्यो काम। ब्लकमा भएको कुरा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि प्रत्येक जग्गा धनीले चाहिँ आफ्नो सीमाङ्कन चाहिँ गर्नै पऱ्यो। नापी चाहिँ सबै भएको हो।
त्यो जग्गाधनीहरू मालपोतमा आउँदा हुन्छ कि सर, त्यहाँ मालपोत नापी कार्यालयबाट अमिनै फिल्डमा आउनुपर्ने कुरा के हो?
हालसालीको केसमा चाहिँ नापी कार्यालयमा आउनुपर्ने हुन्छ, नापीमै आउनु पऱ्यो।
होइन, त्यो ब्लकमा राखिएको किता चाहिँ नापी नै आउनु पर्यो फिल्डमा।
हजुर हजुर हजुर।
पछि अमिनी त आउनुपर्छ नि फेरि नाप्ने यहाँ।
एकचोटि चाहिँ जस्तै अब तपाईँहरूको ब्लकको केसमा के हुन्छ भन्दाखेरि अब साबिक नक्साअनुसार चाहिँ तपाईँले अब प्राविधिक लगेर चाहिँ आफ्नो चाहिँ सीमाङ्कन गर्ने, त्यसपछि हामी पुननापीमा खटिएका साथीहरू प्राविधिकहरू आएर चाहिँ तपाईँहरूको फिल्ड निरीक्षण गरेर के कस्तो छ, साबिक नक्साअनुसार भोग मिल्छ मिल्दैन, ती सबै अब यथा ती सबै कुराहरू छन्। अब यी सबै कुराहरू चाहिँ अब कानुनमा रहेर अब कानुनलाई टेकेर हाम्रा ऐन कानुनहरू छन्, कार्यविधिहरू छन्, त्यसैमा रहेर चाहिँ हामीले काम अगाडि बढाउने सर।
ल म कुरा राख्छु है त। नमस्ते। अब के भने यो तपाईँहरूले जुन बेलामा हालसाबी गर्ने भनेर यहाँ नयाँ नापी आयो 75-76मा, उहाँहरू अहिले विभिन्न ठाउँमा सरुवा भएर गइसक्नुभयो।
हजुर, गइसक्नु। हजुर।
उहाँहरू यहाँ नापी गर्नै आउँदाखेरि धेरै कुराहरू विवादित भएको थियो। उहाँहरूले यहाँ नापी भएका जग्गावाला कोही सरोकारवाला थिए, कोही विदेश थिए, कोही विभिन्न ठाउँमा थिए। अब ती ठाउँहरूमा भएका मान्छेहरूले अहिले विभिन्न कुराहरू निकालिरहेका छन् र तपाईँहरूले पहिलो कुरा त तपाईँहरूसँग हालसाबी गर्ने हेम्जावासी किन गएनन् भन्नेको जवाब म हजुरलाई के दिन्छु भने त्यो मालपोतको गेटबाट छिर्ने बित्तिकै घुस पर्काउन सुरु हुन्छ। पहिले डर आएर के भन्छ भने अब हामी हालसाबी गर्न जान्छौँ, हालसाबी गर्न जाँदा कति खर्च लाग्छ होला भनेर पहिले मान्छेमा त्यस्तो जनचेतना गइसकेको छ कि सबैमा म्यासेज गएको छ। त्यो कसरी भन्दा मैले पनि जग्गाको कारोबार गर्थेँ पहिला पहिला, मैले पनि थाहा पाउँथेँ त्यो भेडी फार्मतिरको हालसाबी गर्नुपर्ने बेलामा ए कोहीले लाख, कोहीले 2 लाख, कोहीले 3 लाख खर्च गरेर बल्ल बल्ल गरेर हालसाबी गरेको देखेको थिएँ।
हजुर, के भन्नु
त्यो देखेको म्यासेज ह्याङजा पनि आइसकेको छ।
मैले अलिक बुझिनँ,
ह्याङजा पनि धेरैले जग्गाको कारोबार गर्नुभयो। हालसाबी भनेपछि पहिले डराउनुहुन्छ, अब कति आउँछ र के गर्छ है त्यहाँ भनेर मान्छे पहिले त्यहाँ नगएको कारणै त्यहाँको व्यथिति, त्यहाँको भ्रष्टाचार विभिन्न कारणले गर्दाखेरि हेम्जावासीहरू हालसाबी गर्न गएका हैं।
सुनिएन, अलिक फेरि भन्नु के अरे?
अब तपाईँहरूले के गर्नु पर्यो भने त्यो गर्नलाई हेम्जावासीको हालसाबी गर्नको लागि वडा नम्बर 25 ले तपाईँहरूलाई कोठा उपलब्ध गराउँछ, भवन उपलब्ध गराउँछ। त्यसमा आएर तपाईँहरूको अफिस राख्नुहोस्। त्यसपछि हामी हाम्रो टोल टोलहरूबाट तपाईँहरूको उसमा हामी अध्यक्षज्यूलाई भन्छौँ, आज यति नम्बर टोलको यति नम्बर टोलको आज हेर्नुहुन्छ, हालसाबी गर्नुहुन्छ, यति 15 दिनको लागि 20 दिनको लागि भनेर तोक्न लाउँछौँ। त्यही टोल विकास समितिको मान्छेको मात्रै त्यहाँ हालसाबी हेर्ने। अनि त्यसपछि पालै पालो गरेर हाम्रो 33वटा टोल विकास समिति छ, 33वटै टोल विकास समितिको सकिसकेपछि यसरी नै बसेर बैठक राखेर अनि तपाईँहरूलाई हामीले फुलको माला लाएर पठाउन पाइयो भने मजा आउँछ। अहिले तपाईँहरूलाई त्यहाँ जाने बित्तिकै हेर्नुहोस्, यहाँबाट जानु पऱ्यो, कतिको साधन छ कतिको साधन छैन, कोही कतिसँग निम्न स्तरको मान्छेहरू छ, त्यो तेह्र 2 आना 3 आना जग्गा किनेका मान्छेहरू छन्, विभिन्न विवादहरू छ। त्यो विवादहरू भएको ठाउँमा त्यहाँ गएपछि विवाद थोरै भएपछि त सकिहाल्यो। मालपोत कार्यालयमा थोरै विवाद पाएपछि अब तँलाई यो लिएर आइजा, तैँले यो लिएर आइजा, तँ यहाँ जा वहाँ जा, फनननन घुमाइदिन्छ। त्यो स्वास्थ्यकर मान्छे पनि त्यहाँ गइसकेपछि 75 बिरामी हुन्छ। त्यो ठाउँै त्यस्तो बनाइयो। अब हाम्रो सरकार अब सबैलाई भनौँ, अब हामी त्यस्तै सबै त्यस्तै भएको हुनाले मालपोत कार्यालयमा गएर हाल साबिक नभएको कारण यही नै हो। हेर्नुहोस्, तपाईँलाई पहिलो जवाब हजुर अब अहिले भर्खर आउनुभयो होला, त्यो तपाईँको ठाउँमा छ। तर मैले वडा अध्यक्षज्यूलाई यही भन्छु, सबै टोल विकास समितिका साथीहरूलाई पनि मैले यही आग्रह गर्छु, हजुरले जसरी हुन्छ हाम्रो भवन खाली छ, वडा अध्यक्षज्यूले अहिले भनिसक्नुभयो कम्प्युटर चाहिए कम्प्युटर दिन्छु, कोठा चाहिए कोठा दिन्छु, सबै कुरा भन्नुभएको छ। म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने हजुरहरू यहाँ आएर हाल साबिकको प्रोसेस सुरु गरिदिनुहोस्, त्यसमा केही फरक पर्दैन। हामी मालपोत कार्यालयमा गएर हाल साबिक गर्नेमा म त्यसमा सन्तुष्टि छैन। साथीहरू हुनुहुन्छ त त्यो म जान्दिनँ, अरूको उ गर्दिनँ, तर तपाईँहरू यहाँ आइदिनुहोस्, तपाईँहरू यहाँ आइदिनुहोस्। हाल साबिक यहाँ हामी गर्न आउँछौँ।
छोटो छोटो
हामी टोल विकास समितिको वडा अध्यक्षज्यूले तोक्लाइदिनुहुन्छ, यतिवटा टोल यति यो दिन त्यहाँ जानुहोस् भनेपछि किन दुःख पाइरहनु पर्यो? यदि नमिलेको मान्छेलाई पछि उहाँ जानुहुन्छ, यहाँ तपाईँहरूले कुनै हालतमा गर्न सक्नु भएन भने बल्ल हामी मालपोत कार्यालयमा के भएन के कसो भयो भनेर बुझ्न उहाँ जाउँला। सहजीकरण तपाईँले यहीँबाट गरिदिनुपर्छ हाकिम साहब। अरू मैले यति नै हो। हस्।
अब
सबै घुस मागेर मात्रै पनि नहुन सक्छ। किनभने मैले अस्ति पनि भनेको थिएँ, हामी कतिपय हेम्जावासीहरू त्यो धेरै पैसा लाग्ने अथवा त्यो कागज चाहिँ घुमाउरो पाराबाट जाने भनेको दर्ता भएको नभएको जग्गामा धेरै परेको छ है। नत्र मैले अस्ति पनि भने बेनी बागलुङका मान्छेले एक घन्टा घडेर लिएका ती 90% भइसक्यो फाइल।
मेरै अफिसबाट पनि मैले 100वटा, उहाँहरू सर हुनुहुन्छ, जगदीश सरलाई थाहा छ, मैले पनि यहाँबाट पुस गरिरहेँ। किनभने मैले त्यो सेवा पनि गर्नलाई तपाईँहरूलाई त्यो आवश्यक छ भने यहाँबाट दर्ता पनि उहाँहरूले गरिदिनुहुन्छ क्या, सही गराएर गरिदिनुहुन्छ। अब प्रति जग्गा धेरै दर्ता गर्न पर्ने एउटा कुरा भयो, हाम्रो कमजोरी हामी नजानु पनि हो। अर्को नापीको कमजोरी के छ भने तपाईँको घटे पनि यो तपाईँको अलि समस्या रह्यो, बढे पनि तपाईँको अलिकति समस्या छ भनेर डाल्ने काम चाहिँ भएको छ। म त्यही काम गर्ने मान्छे हो। अलिकति घटे पनि हामीले मान्न पर्ने हो, थोरै त्यो बढ्यो भने पनि तपाईँको अलिक बढाएको अलिक विचार गर्नुहोस् है। यस्ता कुराहरू नचलेका पनि चल्छन्। र मदनले भने जस्तै त्यति साह्रै पैसै जाने बित्तिकै माग्ने प्रक्रिया छैन। मिलेको जग्गालाई त पैसा माग्ने ठाउँै हुँदैन। त्यो हिसाबले जाँदा करिब तपाईँले भने जस्तै अहिले नापी यहीँ आउनलाई पनि मैले पनि माग गरेको हो, तर चाहिँ के छ भने त्यहाँको शेषताको कुरा हुन्छन्, सबै बोकेर आउने कुरा हुन्छन्, ती राख्ने चाहिँ दुई तिनवटा कोठा चाहिन्छ। अहिले उहाँहरूले पनि भन्नु होला त्यो कुरा मैले भने त्यो हरेक हिसाबले हामी आउन सकिँदैन पनि भनेको नापीले पहिला हुन्छ भने 2 महिनामै तपाईँ के छ भने दुईवटा घरको सदियाना मिल्यो, एउटा विदेश छ।
उठेको कुराहरूलाई यसो नोट गर्नु, उठेको कुरा नोट गर्नु, अलिक पछि एकचोटि।
त्यस्तो कुरामा के गर्नुपर्छ भने विदेश गएको मान्छे त अहिले आउँदैन नि त, दुईवटा घरको सदियाना मिलेको छ, जस्तो घर बनिरहेको छ। मेरै उदाहरण दिन्छु मैले, चाक्लुको लागि मेरो घर छ, हाइवेतिर हाइवे भयो, हाइवे लिइसकेको छ, कुलातिर अधिग्रहण भइसक्यो, ढलान भइसक्यो, तपाईँको दुईतिर घर बनिएको छ, मेरो घर पनि हुँदैन भनेर उहाँहरूले छेकिराख्नु भएको छ क्या। त्यो कारण के हो उहाँहरूले जवाब दिन पऱ्यो। दुईतिर आरसिसी घर बनाएको छ, उतापट्टि हाइवे छ, उता कुला, यति स्पष्ट भएकोलाई पनि हाल साबिकमा तपाईँको सबै चारैजना आउनुपर्छ भन्ने कुरा हामीले फोन नम्बर दिन्छौँ, ऊ मान्छे आउँदैन भने नापीले पनि तपाईँ आउनु भए आउनुहोस्, होइन भने यो प्रक्रियामा गयो है, तपाईँले पछि चाहिँ दावा विरोध गर्न पाउनुहुन्न भन्ने खालको हाल साबिक गरौँ नै भन्ने भने नापीले पनि सोच राखेको छैन। हामी जनताहरू पनि भोलि जग्गा बढ्छ कि आडा प्रति जग्गा छ, उसको भन्दा मेरो धेरै बनाउने हो कि भनेर पनि बसिराखेको अवस्था छ। दुइटैको कमजोरीलाई हटाइयो भने 2 महिनामा 50% पुग्छ भन्ने मैले आशा गर्दै यही कुरा राखेँ। धन्यवाद।
मैले एउटा दुईवटा प्रश्न राखेँ। अहिले जुन हाम्रो क्षेत्रमा हाइवे छ नि, त्यो पहिलाको नक्साभन्दा अलिकति फरकमा छ। त्यो भएर एकापट्टि साइडमा अलिकति जग्गा बेसी गएको छ, अर्कोपट्टि साइडमा पुग्यो छैन, यसलाई कसरी हेर्नुहुन्छ एउटा। अर्को चाहिँ हाम्रो त्यहाँ चाहिँ अलिकति बेला बेलामा खोलाले डिस्टर्ब गर्ने भएर 90 सालमा 13 घरहरू सबै भएको जग्गा नै 35 सालमा नापी छुटेको छ। अहिले चाहिँ उहाँ सबैले भने जसरी ब्लकमा छ, यसलाई कसरी हेर्नुहुन्छ? यी दुईवटा कुरा राखेँ।
अरू अरू केही छ हजुरको छ?
सर नमस्कार। अनि यो चाहिँ यो लाल पूर्जा भएकाको मात्रै नापी हो कि सुकुम्बासीको पनि हो, त्यो अलिकति प्रश्नाइदिनु।
अरू केही छ हजुर?
अर्को कुरा चाहिँ म बोलेँ। सम्पूर्णमा नमस्ते। जुन अहिले 74 सालमा चाहिँ जुन नापी भयो, नापी भएर जुन जुन किताहरू चाहिँ अलिकति चाहिँ नयाँ चाहिँ किताहरू चाहिँ बने, ती नयाँ किताहरूलाई अहिले कायम गर्ने हो कि पुरानो कितालाई नै हालसाबिक लगेर चाहिँ काम गर्ने हो, यो एउटा विषय रह्यो। अर्को विषय बोधराज भाइले पनि अहिले उठाइसके। एउटा कुरा के भने बाटो एकातिर नक्सा एकातिर काटिएको छ, त्यस्तो खालको जग्गालाई के गर्ने हो? र तेस्रो कुरा चाहिँ अब यो हालसाबी गर्दाखेरि यदि जग्गा बढेको छ भने बढेको जग्गालाई कुनै जस्तो लाग्ने हो कि त्यही उसमा चाहिँ त्यही रेसियोमा चाहिँ यो चाहिँ हुने हो। अब घट्नु र बढ्नुको कारण के भने नक्सामा एउटा र पूर्जामा एउटा, र हामीले पूर्जालाई आधार मान्ने हो कि नक्सालाई आधार मान्ने हो, यी दुईवटा कुराहरू यो प्रश्न होला।
अरू केही छ? ल अहिले हजुर केही छ? ल ल भनिहाल्नु।
मेरो चाहिँ नि के अरे यो 2028 सालमा मिलेको जग्गा हो। 35 सालको नापीमा पनि हाम्रै नाममा छ। अनि अहिले आएर 74 सालकोमा पनि हामीहरू नै छ। त्यहाँ चाहिँ नि त्यो नापीहरू आउने बेलामा हाम्रो नाम मान्छे नभएको हुनाले त्यहाँ नाम लेखिएको रहन्छ। त्यसलाई अब धेरैले दुःख गरियो, धाइयो, बसोबास बनाएर बसिएको छ। सबै वरिपरि सबैको दर्ता भएको छ, मेरो मात्रै छुटेको छ। यो कारण के हो सर? यसलाई चाहिँ नि तपाईँहरू कहाँ आएर यहीँ वहीँ आउनुपर्छ कि यहाँ आए पनि हुन्छ कि कसरी यसलाई प्रस्ताव दिनुपर्छ सर?
हस् हुन्छ। अहिले सरले अब आएको कुराहरूलाई यसो गर्नुहुन्छ, अनि पछि के आयो।
अब सर्वप्रथम बुवाकै कुराबाट जाऊँ है। अब 28 र 35 सालमा नापी भएको, तर चाहिँ दर्ता चाहिँ नभएको।
हजुर, नभएको।
फिल्डबुकमा चाहिँ अब तपाईँको नाम चाहिँ उल्लेख नभएको है।
हजुर हजुर नाम।
त्यो त अस्ति तपाईँको त्यो समस्या होइन वडामा सिफारिस गरेको, त्यो त सिफारिस भइसकेको छ उहाँहरूको।
हजुर सिफारिस भएछ, तर चाहिने बुझाउनु पाइएन, हुँदै हुँदैन भन्छन्, गयो गयो आयो।
यो हाल साबिकसँग रिलेसन भएन क्या यो कुरा, के यसो के हो?
भएन, छुट जग्गासँग
छुट जग्गा दर्तासँग सम्बन्धित हो त्यो।
छुट जग्गा हजुरको छुट जग्गा दर्तासँग सम्बन्धित भयो हजुरको
तर नापीमा नि खुल्या, मालमा पनि खुल्या छ,
मालतिरबाट जाने खास त।
मालमा त हुन्छ
मालबाट।
मालमै
हजुर
त्यो दुईवटा तरिका छ, मालपोत र नापी।
ल अगाडि बढाउँछ।
अब बुवाको चाहिँ छुट जग्गातिर गयो बुवा, अब छुट जग्गातिरबाट जानु पऱ्यो हजुर।
हजुर।
अनि पूर्जा र नक्साको कुरा आइरहेको थियो। अब पूर्जामा अब कतिपय केसमा चाहिँ अब पूर्जा क्षेत्रफल बढी हुने, नक्सा कम हुने, नक्सा बढी हुने, पूर्जामा कम हुने होइन, त्यस्तो अब केसहरू अब छन्। अब यो भनेको के भन्दाखेरि अब जस्तै अब हामीले मेन आधार मान्ने त नक्सा नै हो, मेन हाम्रो बेस भनेको नक्सा नै हो है। अब नक्सालाई आधार मानेर हामीले सबै अब कामकाज गर्दै जाने हो। अब यो पूर्जामा चाहिँ अब घटी बढी कसरी हुन्छ भन्दाखेरि अब यो अंश भण्डार केसहरूमा अब जस्तै नक्सामा र पूर्जामा पहिले क्षेत्रफल के हुन्छ अलिकति कम बेसी हुन्छ, अथवा हुँदाखेरि अब बन्डा हुँदाखेरि अथवा किता काट हुँदाखेरि सुरुमा दिनेलाई चाहिँ अब जस्तै किनबेचको केसमा सुरुमा दिनेलाई जग्गा पुगाएर दिनु पऱ्यो, अनि बाँकी भएको जग्गा चाहिँ जति बच्छ क्षेत्रफल त्यति हुने हो। त्यो हुँदाखेरि अब पूर्जा क्षेत्रफल अलिकति कम अथवा बेसी हुने कारणहरू अब यी टेक्निकल इररहरू हुन्। अब त्यसैलाई अब सच्याउनलाई भनेरै अहिले पुनर्नापी आएको हो। यी सबै कारणहरू जुन छ नि इररहरू, त्यो सच्याउनलाई नै अब पुनर्नापी गरौँ, पुनर्नापी गर्नुपर्छ भन्ने कुरा खास आएको हो।
यसो गर्नु न दाइ, यसो गर्नु न, चिया यताबाट ल्याउनु यताबाट पास गराउनु न क्या,
अब उहाँबाट दिएर यताबाट पास गऱ्यो भने हामी वहाँ बसेर त्यही गरौँ भनेको।
अनि जस्तै अब 74 सालमा नापी भएको,
उहाँ दिँदैन त हजुरले पास गर्नु नि त्यहाँबाट यसो दिनु भाउजूले।
पछाडि पछाडि पढ्नु
त्यो झ्याल खोल्नु त भाउजू यसो
पढ्नु।
त्यही त अब 74 सालमा नापी भयो, नापी भइसकेपछि अब त्यहाँ किता कायमहरू भए, किता कायम भइसकेपछि अब त्यहाँ नयाँ किताहरू हामीलाई अब दिने चलन छ। अब नयाँ किता दिँदाखेरि चाहिँ अब अहिले जुन छ नि तपाईँहरूको अब हालसाबिक भइसकेपछि अब अहिले जुन कायममा त्यो किता तपाईँहरूको हुने पूर्जामा, अब साबिक अब पहिला जुन किता थियो त्यो चाहिँ अब नयाँ तपाईँहरूको पूर्जामा हुने होइन। अब यो केसमा चाहिँ अब जस्तै अहिले जुन कुरा आयो नि अब साबिक नक्सामा एकतिर भोग छ, साबिक नक्सा एकतिर देखाउँछ, भोग चाहिँ अर्कातिर छ। ती केसमा चाहिँ अब यो हाल साबिकमा जाँदाखेरि अब तपाईँहरूले अब निवेदन पेस गरिसकेपछि चरणबद्ध जाँदाखेरि अब नियम ऐन कानुनमा टेकेर हामीले अब जे हुन्छ जस्तो हुन्छ प्रावधान अब हाम्रो जग्गा नापजाँच ऐन 2019 ले अब जे भनेको छ त्यसलाई अब टेकेर हामी चाहिँ अब जग्गा घटे पनि बढे पनि अब त्यहाँ पनि उल्लेख भएको छ,
उताबाट नि आउँछ उहाँ
होइन, लिनु।
त्यही आधारमा हामी जाने हो।
चल्यो।
अनि अर्को कसले चाहिँ लालपूर्जा र यो लालपूर्जावाला जग्गा र सुकुम्बासीवाला जग्गाको कुरा गर्नुभएको थियो। यो केसमा के हो भन्दाखेरि अब नयाँ नापीले चाहिँ सुकुम्बासी जग्गाको काम चाहिँ गर्दैन है, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। सुकुम्बासी र अव्यवस्थित काम गर्ने भनेको अब भूमि आयोग छ, भूमि आयोगले गर्ने हो त्यसको काम, बुझ्नु पर्यो। अब हामीले नयाँ नापीले गर्ने भनेको बकाइदा दर्तावाला जग्गा मात्र काम गर्ने हो नयाँ नापीले। सुकुम्बासीको काम गर्नलाई चाहिँ छुट्टै आयोग गठन भएको छ, त्यो आयोगले चाहिँ सुकुम्बासीको काम गर्ने हो। अनि अर्को चाहिँ हाइवे र त्यो खोला सरेको केस जुन छ नि, अब हाइवे त
हाइवे सिफ्ट भयो, सिफ्ट भयो,
अब सिफ्ट भएको छ।
चिया
यहाँ भइसक्यो। के हुन्छ
यता भयो चिया
माथि पर्छ तल पर्छ।
पछि पछि हुनुभयो, अब त्यसो अरूबाटदेखि उतातिर गर्नु पर्ला।
तपाईँहरूले नक्सा
यो जस्तै अब हाइवे जुन सिफ्टको कुरा छ नि, अब नयाँ नापीले के भन्छ भन्दाखेरि तपाईँहरू भोग जे छ नि, अब सर्वप्रथम त हाइवे भनेको त अब सरकारी सार्वजनिकभित्र पर्न गयो नि त।
दाइले
अब यी कुराहरू चाहिँ हामीले अब सार्न नमिल्ने हुन्छ कि नयाँ नापीमा यी हाइवेको कुराहरू।
लिऊ चिया लिऊ लिऊ चल्यो।
अब हाइवेमा अब जस्तै अब नयाँ नापी जे नापी भएको छ नि त्यही नै हुने भयो कि। अब त्यो अलावा अब व्यक्तिको जग्गा अब घट्ने बढ्ने कुराहरू अब यी बकाइदा अब हाम्रो ऐन कानुनमा उल्लेख भएको छ, जग्गा घटबढ भएमा पनि अब जग्गा दर्ता गर्ने भन्ने कुरा उल्लेख भएको छ 7(1 मा, त्यो कुराहरू बुझ्नु पऱ्यो है। 2019 को अब दफा 7(1 मा चाहिँ अब जग्गा घट्ने बढ्ने नि अब दर्ता गर्ने, अब सन्धियारहरूको अब रोहरमा राखेर उहाँले अब सही छाप गरिदिएपछि अब यो काम हुने भन्ने कुरा उल्लेख भएको छ। अब खोलाको केसमा चाहिँ अब खोला सरेका छन्, अब ती केसमा चाहिँ अब व्यक्तिगत जग्गा कुनै केसमा अब किताबमा अब लोप भएका अवस्था पनि छन्, अब भोगै नभएपछि त है अब व्यक्तिले कहाँ नपाउने, अब त्यो केसमा चाहिँ अहिले खोलै हिँडिराखेको अवस्था छ। ती केसहरू अब थुप्रै अब टेक्निकल अब इरर प्रब्लमहरू छन् है। अब यो केसमा चाहिँ अब मेन त्यही हो, अब हामीले चाहिँ साबिक नक्सा साबिक प्रमाण त यिनीहरू भिडाउनै पऱ्यो। त्यो नभिडाइकन चाहिँ काम गर्नु हामीलाई पनि अलिकति अप्ठ्यारो नै हुन्छ। त्यही भएर चाहिँ अब जस्तै खोला सरेको केसमा पनि अब वाडा स्थानीय तहलाई राखेर अब हाम्रो जग्गा कहाँ छ के छ त्यसलाई कसरी संरक्षण गर्ने, त्यो संरक्षण गरेर चाहिँ अब हाम्रो सीमाङ्कन हुन्छ भने त्यही आधारमा हामीले काम गर्ने भन्ने कुराहरू अब त्यो वाडा स्थानीय तहले पनि अब बुझिदिनु पर्ने कुरो हुन्छ। अब व्यक्तिको जग्गा त्यहाँ व्यक्तिको जग्गामा बकाइदा खोला हिँडिराखेको हुन्छ, अब व्यक्तिले अब मेरो जग्गा यहाँ छ भन्छ, अब त्यहाँ नाप्न पर्ने कुनै अब नाप्न सक्ने कुनै अवस्था देखिएको हुँदैन। अब त्यहाँ अब के कसरी काम गरिदिने भन्ने कुरा पनि अब त्यो जटिलता आउँछ। अब त्यसमा चाहिँ अब सबै निकायहरू मिलेर है अब काम गरिदिनु पर्ने हुन्छ। अब मेन चाहिँ तपाईँहरूको भोग सीमाङ्कन भयो भने चाहिँ हाल साबित नहुने कुरा हुँदैन, मेन चाहिँ त्यो हुनु पऱ्यो।
जस्तो एउटा कुरा, एउटा जिज्ञासा राखेँ है सर मैले। जस्तो सुइखेत खोला नियन्त्रणको एकतर्फी ड्याम करिब करिब सिद्धिएको छ, निर्माण भएको।
हजुर,
त्यो अहिले हाम्रो नापी नक्सामा नक्साङ्कन भएको छैन। त्यो करिब करिब 4 किलोमिटर क्षेत्र छ र त्यो एकतर्फी बनिसकेको छ। र खोलाकै क्षेत्रलाई लिएर अब यो वडाकै पहलमा वडा कार्यालयले केन्द्र सरकारदेखि प्रदेश सरकार आफ्नो वडाको गरेर यो सब काम बाहा अब त्यो पक्की बनेको छ। त्यसलाई अब नक्साङ्कन गरेर नापी नक्सामा राख्नका लागि के प्रोसेस गर्ने त?
यो ड्यामलाई
यो नितान्त जरुरी विषय छ। यो ड्यामलाई नक्साङ्कन गर्नु पर्यो।
जस्तै
यो खोला घरान र व्यक्तिको जग्गा त्यहाँ बाँकी सार्वजनिक जग्गा पनि रहन्छ। सार्वजनिक जग्गाको यसले व्यक्तिलाई उपयोग गर्नलाई अप्ठ्यारो के पार्यो भने यसले ल्याएको समस्या, जस्तो यहाँबाट ड्याम बनेको छ, यहाँ सार्वजनिक जग्गा छ। अब यसको मापदण्ड 17 मिटर कायम गरेको छ महानगरले। अब अहिले यो ड्यामको रेखाङ्कन भएर यसलाई नक्साङ्कन नभइदिँदा यो नागरिकको यतापट्टिको 17 मिटर मापदण्डमा नपर्ने जग्गा पनि मापदण्डमा परिरह्यो क्या।
म त्यसलाई थोरै थपेँ है अझै। जस्तो अब अहिले खोला यो सेपमा छ होइन, खोला अहिले नक्सामा, तर खोलालाई अहिले हामीले के गरेका छौँ भने यहाँबाट ड्याम लगाएर यताबाट पनि ड्याम लगाउँदैछौँ होइन, यहाँबाट ड्याम लगाएको छ। महानगरले यसलाई 17 मिटर मापदण्ड तोकेको छ। अहिले घर बनाउँदाखेरि त नक्सा अनुसार यहीँबाट हेर्नु पर्यो 17 मिटर होइन। यो त सार्वजनिक जग्गै हो, यो त व्यक्तिको हुन सक्दैन। फेरि ड्याम यहाँ लगाए पनि यो सार्वजनिक जग्गा त सार्वजनिक जग्गै हुनु। अहिले खोला बगर भन्ने छ, खोला बगर छ होइन, फिल्डबुकमा खोला बगर छ, यो पनि खोला बगरै हो फिल्डबुकमा होइन। यो व्यक्तिको बन्नु पर्ने भन्ने कुरा होइन। तर अब मापदण्ड हामीले घर यहाँ बनाउँदाखेरि यस्तो सार्वजनिक जग्गाको मापदण्ड कति 2 मिटर छ घर बनाउँदाखेरि। यो यदि हामीले हालसालमा यसलाई ड्याम लगाएर खोलो यसलाई कायम गरियो र सार्वजनिक जग्गा यसलाई कायम गरियो भने यहाँबाट 2 मिटर छोडेर घर बन्छ होइन, नत्र भने यहाँबाट 17 मिटर छोड्नु पऱ्यो अहिलेको भयो। अहिले यहाँ कन्फ्युज छ क्या अलिकति। अहिले त अब हाम्रो प्र्याक्टिस त अब यसलाई पहिला यो लागू नभइन्जेलसम्म त यही गर्नु पऱ्यो। तर यहाँ त ड्याम त लगाइसकेको छ, फेरि यहाँ त मान्छेले आबादी अब यहाँ खेतीपाती गरेको होइन।
हजुर,
हो यो अवस्थामा के हुन्छ भन्ने कुरा भयो।
ड्याम लगाएको छ सर। अर्को कुरो हामीले कच्ची बाटो भनेर सिफारिस गरेका
अब यो यहाँ ड्याममा बाटो पनि छ फेरि
मैले देखिरहेको कुरा है।
है, हो यो अवस्थामा के हुन्छ भन्ने सर कुरा
यसलाई नक्साङ्कन गरेर त्यो सार्वजनिक बगरको खोलाभित्रै किता काट गरेर एउटा ड्याममा त्यसलाई कायम गर्नु पर्यो, एउटा सार्वजनिक जग्गामै कायम गर्नु पर्यो।
कायम गर्ने यो भयो भने यहाँबाट 2 मिटर सानो जग्गा भयो भने 2 मिटर छोडेर घर बन्ने भयो।
यो भयो भने सबै जग्गा सार्वजनिकै हो, सार्वजनिक जग्गा छोडिने भएन, तर उपयोगको अवस्थामा सजिलो बनाउनु पर्यो।
सानो जग्गाको 2 मिटर मापदण्ड छ, खोलोको 17 मिटर छ होइन।
तर यसलाई सर मैले
अनि त्यो अहिले गल्ती भनेर त्यो ड्याम हाल्नु नि अध्यक्षज्यू, त्यत्रो भन्नु दिनु न, पर्ती जग्गा आफ्नो खोलाको जग्गा त्यो छोडेर ड्याम त लगाइयो नि होइन, भन्नु
हजुर, त्यो त खोलो 90 मिटर 80 मिटर छ नि।
खोलाकै भागमा
देऊ न मैले।
ल
अब त्यो ड्यामको त्यो आफ्नो जग्गा कभर न खोलाकोले जति एरिया छ नि त्यो एरिया त पुरै कभर गरेर ड्याम लाउन पाएको भए अँ
मैले बुझेँ तपाईँको कुरा, मैले बुझेँ तपाईँको कुरा। यो त हामीले खोलालाई नियन्त्रण हो नि त, खोलो नियन्त्रण हो।
अँ अँ
खोलो नियन्त्रण भनेको यसको खोला घर हामीले यसलाई के छ भने यता 9 मिटरको ड्याम प्लस यता 9 मिटर ड्याम, खोला घर 30 मिटर राख्ने गरेर 48 मिटरको हो क्या यो।
अँ
यो डिपिआरै त्यही अनुसारको कुरो भएन। यो हुने बित्तिकै यो छोड्ने बित्तिकै खोलोको जग्गा होइन भन्ने होइन, खोलोको बाटोको त एउटा साइज हुन्छ नि होइन।
अँ
बाटो पनि अब यहाँ बाटो कोही ठाउँमा जस्तै साझा चोकतिर यहाँ कोही ठाउँमा 30 मिटर छ, कोही ठाउँमा 18 मिटर छ होइन। त्यो हुँदैन सब 18 मिटरमा 30 मिटर बाटो बनाउनु भन्ने त हुन्न।
त्यो जग्गा त सार्वजनिक हुन्छ, त्यो कहिले पनि व्यक्तिगत हुँदैन यो जग्गा होइन। जस्तै अब यहाँ यो 84 नम्बर कुलो, अब नक्सामा त कुलो त कोइटामा त 20 मिटर नै छ नि, अब 20 मिटर कुलो बनाउने कुरो त भएन नि, होइन?
कोही 10-15 मिटर
20 मिटर कुलो बनाउने कुरो भएन। त्यस्तै हो यो कुरो, यसै कुरो त्यो कहीँ जाँदैन, त्यहाँको जग्गा सार्वजनिक जग्गा सार्वजनिक, यो चाहिँ खोलो नियन्त्रण गर्नलाई बनाएको कुरा भयो।
तर पूर्जामै भएको व्यक्तिलाई कति छुट्याउने भन्ने कुरा हो क्या, यो पूर्जै भएको
हजुर, जस्तै यहाँबाट हजुर नक्सा यहाँ छोडेको जग्गा व्यक्तिको बन्दैन, उसले यहाँबाट छोडेरै घर बनाउनुपर्छ मापदण्ड। तर अहिले 17 मिटर छोडेर बनाउनु परेको छ, किन? खोलो भएको कारणले। किन खोलाको किनारबाट भनेको छ नि, खोलाको किनार भनेको त नक्सामा त हेर्ने यही नै हो होइन। तर पछि यसलाई कमसेकम खोलो यसलाई र यसलाई सार्वजनिक जग्गा कायम भयो भने सार्वजनिक जग्गाबाट 2 मिटर मात्रै लाग्छ मापदण्ड, यदि 2 मिटर छोडेर बनाउनु पायो।
2 मिटर छ। अनि यो एउटा कुरा सर क्या, यो 50% नपुग्नको कारण के हो भन्नुहुन्छ भने यो हाम्रो जति घरबारीहरू छ नि पारीको, यो नापिएकै छैन कि सर।
होइन, यही विषयलाई टुङ्ग्याउँ न दाइ, सरले यो विषयमा यसलाई चाहिँ
ल यो
ल अहिले 50%
नापी गर्नुपर्ने विषयमा
टुङ्ग्यामा नि
त्यो नगर्नु, तपाईँलाई पुर्याउन किन पऱ्यो 50%?
के हुन्छ सर? पुनः नापी गर्नुपर्ने हो कि अथवा के हो त्यो?
50% पुर्याउनु किन पऱ्यो तपाईँलाई अहिले?
अब यसलाई चाहिँ गर्नुपर्ने छ
50% पुग्यो भने नियममा जान्छ भनेको मैले
त्यो नियममा जानु पऱ्यो होइन, किन जानु पऱ्यो?
नापी नक्सा त हुनु पऱ्यो नि,
अहिले सुन्नुहोस् है दाइ, यहाँ सरको जवाब सुन्नु है।
अब तपाईँले भनेको यो केसमा चाहिँ जस्तै ड्याम चाहिँ हामीले अब अहिले जहाँ खोला हिँडिरहेको
नक्सा त हुनु पऱ्यो।
सर, पावर
त्यो भागमा खोला लगाइयो। सार्वजनिक अब के अरे यो खोला चाहिँ पहिला साबिक खोला चाहिँ अझै यता व्यक्तिगत जग्गातिर भन्नाले अब छ, नक्सामा छ।
नक्सामा छ,
अब अहिले यो अहिलेको लागु श्रेष्ठ जस्तै अहिलेको नक्सा श्रेष्ठ लागु नहुँदासम्म त साबिक नक्साकै आधारमा काम हुने
त्यो त त्यही नै हो,
काम त भयो, यसलाई नक्साङ्कन गर्ने कुरा हो।
त्यसैको आधारमा अब मापदण्ड लाग्न पर्ने कुराहरू अब त्यसैको आधारमा लाग्ने हो है।
नक्सामै जानु पऱ्यो।
अब तपाईँले भनेको कुरा जुन छ नि, अब यसको विषयमा चाहिँ मैले अफिसमा कुरा राख्छु है।
त्यो भयो।
अब खास अब भोगमा जे छ होइन, हाम्रो फिल्डमा अहिले जे छ त्यही नै हामीले अहिले नयाँ नक्सा देखाउनु पर्ने हुन्छ। यो चाहिँ अब नापिउँदाखेरि सायद त्यो बेला ड्याम
थिएन
थिएन,
बनेको थिएन, अब अहिले त हाल साबिकको चरणमा छ नि त होइन।
थिएन थिएन।
अहिले करेक्सन गर्न मिल्यो त्यसलाई, पछि फेरि अर्को नापी आउँछ।
हो, त्यो हुँदाखेरि अब यसको व्यवस्था के हुनसक्छ भन्ने
अनि तपाईँहरूले सोध्नुभयो होला, गोपी सरले चाहिँ यो ड्यामको पनि नक्सामा हालेर निकाल्दाखेरि ड्यामसहित हालेर निकालिन्छ भन्नुभयो।
हो। अब
त्यो पहिला त्यति बेला काम सुरु हुँदै थियो, भइरहेको, अब काम अलिअलि अलिअलि काम हुँदै थियो, नत्र भने अब त नापी नयाँ नापी भने त फेरि 20-25 वर्षपछि होला, त्यो समस्या त सधैँभरि आइरहने भयो।
काम भइरहेको थियो, अब अहिलेको अवस्था यो छ। हो,
तर अहिले हालसालै पुरै नभएको कारणले गर्दा फेरि एकपल्ट त्यसलाई नापी गरेर हेरेर फेरि गर्न सकिने कुरा रह्यो। ल अगाडि बढौँ अब।
हो, यसलाई चाहिँ अब अफिसमा मैले चाहिँ अब कुरा
ठिक छ, ठिक छ, यसलाई अगाडि बढौँ।
होइन, त्यो कुरालाई कस्तो भने अब ड्याम बन्छ, ड्याम बनेको भने पूर्जामा ड्याम हाल्न पाइने कि नपाइने?
राखेर
ल यसलाई एउटा चाहिँ ल खोला घर भयो, खोलाको छेउमा चाहिँ पूर्जा भयो, पूर्जाको यता चाहिँ यस्तै प्रकारको चाहिँ जग्गाको चाहिँ भयो भने अब पूर्जाको उसलाई चाहिँ ड्याम हालेर अनि यतापट्टिको अब ड्याम पूर्जाकोलाई ड्याममा हालेको अवस्थाको जग्गालाई के गर्ने?
पूर्जामा यसो
त्यो फरक विषय भयो क्या, त्यो अहिले हामी विषयवस्तुमा जाऊँ न त है।
होइन, त्यो पनि एउटा विषय हो नि।
सुन, यो उहाँ अहिले त हामी हालसाबीको विषय नयाँ नापी, यो त्यो खोलाको पूर्जा हाल्ने कुरो त आफै सहमतिमा हिजो त्यो कतिपय ठाउँमा पूर्जामा परेको छ, कतिपय ठाउँमा साई जग्गामा परेको, खोलामा परेको छ, त्यो त खोला सिधा गर्ने कुरो हाम्रो आफै सहमतिमा कुरा हो।
परे ती हो
आफै सहमति नभइकन काम अगाडि बढायो
होइन, त्यो विषयलाई अब पूर्जामा ड्याम हाल्न दिने कि नदिने त नि, अब त्यो कुरा पनि त आयो।
त्यो तपाईँहरू कुरा, हाम्रो यहाँ कुरा भयो क्या, त्यो उहाँसँग कुरा भएन। त्यो हाम्रो सहमति भए पाइयो, नभए पाइएन,
पाइएन।
यो समिति र व्यक्तिको कुरा भयो क्या।
सहमति र व्यक्तिको कुरा भयो क्या। विषयवस्तु बुझ्दिनु पऱ्यो क्या तपाईँले, अलिक हामी कुन विषयमा छौँ ठ्याक्कै हालसाबीको टु the point त्यो गरिदिनु पऱ्यो।
म एउटा
जग्गाको उसो भन्ने बित्तिकै सट्टै आउँदैन त्यो कुरा।
खोला विषयमा मैले नि कुरो राखेँ है। हाम्रो 90 सालमा खोलो एकातिर थियो, त्यो नापी आउँदाखेरि उता पूर्जा थियो, खोलो हिँडेको ठाउँ त्यहाँ खोलो लेखियो।
हजुर हजुर हजुर
अहिले 35 साल आउँदा फेरि अर्कोतिर सर्यो उता नि। अब त्यो अहिले तपाईँहरू सार्वजनिक भन्नुहुन्छ, खोला पीडित बाढी पीडितको समस्या तपाईँहरू बुझ्न पनि कोसिस गर्नु होला, सम्पूर्ण टोलवासीहरूलाई म भन्छु। अहिले आउँदाखेरि फेरि खोलो अर्कोतिर छ। अहिले तपाईँ खोला गएर लाल पूर्जा नापिदिनुहुन्न, अब त्यो जग्गालाई कसरी हेर्नुहुन्छ कि सुइखेतवासी सबै सुकुम्बासी भनिदिनुहोस् होइन, यो कुरालाई नि आवाज उठाउनु पर्यो क्या। एकातिर हाइवे अर्कोतिर हिँडेको छ, हाम्रो खोलातिरको साइडका बस्तीको नापी नक्सा पासै कुनै पनि हुन्न।
त्यही केसमा चाहिँ अब।
यही हिसाबले यसलाई लागू नहुने हिसाबले आउनुहुन्छ भने सुइखेतबाट सुइखेत बाँसकोट फेदीमा हालसाबी हुँदै सक्दैन कुनै हालतमा, कि बस्ती नै उठ्न पर्यो।
त्यही हो, अहिलेको कुरा त्यही हो
यसलाई चाहिँ अब अलि वडाले पनि सम्पूर्ण टोलवासीहरूलाई म अनुरोध गर्छु, हामी बाढी पीडित हो, हामी सार्वजनिक जग्गामा बसेको होइन। 90 सालकातिर भएर भएका जम्मै छन्। अहिले तपाईँहरू यत्रो सार्वजनिक जग्गा भनेर देखाउनुहुन्छ, त्यसलाई चाहिँ अलिकति वडाबाट नि अलिकति ध्यान गरिदिनु होला।
सर। एउटा कुरा मैले थोरै बुझाएँ, एउटा बुझाएर चाहिँ एउटा कुरा हामीले क्लियर गरौँ क्या। एउटा कुरा थोरै क्लियर गरेर पनि के देखियो भने अहिले हालसाबीको विषय हो, विषयान्तर भयो क्या, बुझिदिनु पऱ्यो हजुरहरूले। यो हालसाबीको विषय भनेको सार्वजनिक जग्गा सार्वजनिकै बन्छ, हुन्छ हालसाबीको, पूर्जाको जग्गा पूर्जाकै हुन्छ।
अहिले उहाँहरूले छुट भएको दर्ता गराउने प्रोसेसमा उहाँहरू आएको होइन, होइन? उहाँहरू आएको त जे यहाँ अहिलेको लामो समयपछि धेरै अब कतिपय ठाउँमा बिग्रिएको छ, कतिपय के भएको छ, नयाँ कतिपय नयाँ बाटा बनेका छन्, कतिपय के भएको छ, सबै नयाँ नापीले अहिले हालको अवस्था के छ भनेर देखाउने मात्रै हो कि अहिलेको यथार्थ अवस्था के छ भनेर देखाउने हो। जस्तै कसैको पूर्जाको जग्गा घटी, कसैको चाहिँ सँध्यारा मध्ये अब नयाँ नापीमा के हुनसक्छ, घटीबढी दाजुभाइको अथवा सन्ध्याराको घटीबढी कोही यताको उता उताको यता पसेको हुनसक्छ नि। जस्तै हजुरको पहिला पूर्जामा 5 आना छ भने अब अहिले एउटाको दुइटाको 5-5 आना छ मान्नु सपोज होइन, अहिले एउटाको 3 आना भयो अर्को 8-7 आना भयो भने त्यहाँ त मिलेन नि होइन, घुस्यो एकातिर घुस्यो हो। यस्ता कुराहरूमा उहाँहरूले हेरेर घटीबढी त्यो दुइटै सन्ध्यारा चाहिने यस्तो अवस्थामा भयो क्या होइन। सन्ध्यारा किनभने पूर्जा त नयाँ बन्ने हो अब होइन, नयाँ बन्दाखेरि एउटा पूर्जामा 2 आना बढी जाने, एउटाको 2 आना घटी गयो भने त मिलेन हो। यो कुरामा अहिले खास हालसाबी भनेको सार्वजनिक सार्वजनिकै हुन्छ, त्यसमा उहाँले तलमाथि गर्नै पाइँदैन। सार्वजनिकलाई कसैले उहाँले व्यक्ति बनाउन सक्नुहुन्छ?
सकिँदैन।
सक्नुहुन्न होइन। अथवा कसैको दर्ता भएको छैन, जस्तै बुधराजीले भनेको जस्तै उहाँहरूको अब पहिला त्यहाँ उहाँले हगुवा गर्नुभएको थियो, तिरान गर्नुभएको थियो, माटो मुरिसको हिसाबले गर्नुभएको थियो, उहाँहरूसँग प्रमाणहरू छन् पहिलाका, तर दर्ता छुट्यो। पहिला उहाँले आमद कमद गरेको ठाउँमा खोलो आएर बगाइदियो, बगर बनाइदियो, 35 सालको नापीमा छुट्यो र छुटेपछि त्यो दर्ता भएन होइन, त्यो फरक किसिमको जग्गा भयो क्या त्यो चाहिँ। अहिले यो विषयमा त्यहाँ यहाँ हालसालको विषयमा यो त दर्ता भएर आइसकेको पछिको कुरा भयो। अहिले जस्तो अवस्थामा त्यो त्यस्तै अवस्थामा रहन्छ त्यो चाहिँ त उहाँहरूले हालसालको विषयमा।
तपाईँको खोलाको उत्तर भागमा ड्याम बनेको छ। पहिला हामीले चाहिँ नि डिपिआर गऱ्यौँ, डिपिआर सहमतिमै गरेछौँ र त्यो ड्याम पनि असाध्यै सहमतिमै लगाएका छौँ। र अहिले तत्काल समस्या अध्यक्षज्यूले अलिकति वडालाई खड्किने कुराकानी गर्नु, मेरो पनि असाध्यै त्यो विषयमा म जोड गर्न थालेँ, किनभने तपाईँको ड्याम बनेको छ होइन, सहमतिमा बनाएको छ, स्थानीयवासीको सम्पूर्णको सहमतिमा बनाएको छ, नत्र त्यत्रो अरू के अरे करोडौँ रुपियाँ किन खर्च गर्छ राज्यले, खर्च त गरिसकेका छौँ त हामी। अब हामीले त्यसैलाई आधार मान्नुपर्छ। र त्यसपछि विशेष गरी खोलापारी को हिसाबमा अहिले अध्यक्षज्यूले क्लियर गर्नुभयो, त्यो ठाउँबाट हामी 30 मिटर जाने हो, त्यो भनेकै खोला घरान हो अहिले बनेको ड्यामबाट।
उता 30 मिटर
र पारीको हाम्रो चाहिँ भाइले पौडेल भाइले भन्नुभयो, पारीको हकमा अहिले बजेट छुट्टिएको छैन, बजेट छुट्टिनेवाला छ। फेरि पनि चाहिँ तपाईँको त्यहाँ चाहिने कुन ठाउँमा ड्याम लाउने तपाईँ हामीले स्थानीयवासीले निर्णय गर्ने हो, यो टोल विकासकोले
पछि नै छलफल गरौँला क्या त्यो विषय, पछि बसेर छलफल गरौँ।
अहिलेसम्म सल्लाह नै भएन, अहिलेसम्म हामीलाई चाहिँ जानकारी पनि भएन कि
होइन, स्थानीयवासीले निर्णय गर्ने हो, हामी त्यसरी गर्नेछौँ।
त्यो विषय अलग विषय हो क्या, तपाईँले त्यो
र अहिले अर्को तड्कारो समस्या अध्यक्षज्यू, अब म नापी कार्यालयतिर फर्किउँ।
हरेक ठाउँमा त्यो विषय उठाउनु ठाउँ हुन्छ क्या, कहाँ कुन विषय उठाउनु पर्ने थाहा हुनु पर्छ कुराहरू।
त्यो ड्यामभित्र जग्गा छ तर उसले घर बनाउनु परेको छ, उसले घर बनाउन पाएको छैन, के अरे नक्सा पास हुँदैन। त्यो असाध्यै तड्कारो समस्या हो। यहाँहरूले चाहिँ त्यो सहमतिको आधारलाई टेकेर त्यो ड्यामलाई चाहिने ड्याम अनुसारको खोलो निर्धारण गरिदिनु भयो भने अध्यक्षज्यूलाई यो समस्या आउँदैन, किनभने अध्यक्षज्यूको कुर्सीमा यो धेरै समस्याहरू छन्। अब मालपोत कार्यालयले त्यसलाई नक्साङ्कन गर्नको लागि के के गरिदिनु भयो गरिदिनु भयो।
ड्यामलाई नक्साङ्कन भयो भने समस्या छैन, त्यो नाप्ने कुरा
धन्यवाद।
त्यही हो होइन, हामीले नागरिककै विषयमा बोल्ने हो, जनताकै वडाकै वडावासीको विषयमा सम्भव हो।
हो।
किनभने यो विषय भनेको भोलि त्यहाँबाट फेरि 17 मिटर गर्दाखेरि त धेरै नोक्सान हुन्छ नि त। त्यो भएको हुनाले ड्यामबाट भइदियो भने
उसको त घरै जग्गै जिरो हुने भयो कि पुर्जै जिरो हुने हो, घर नबन्ने भयो।
हो हो
अहिलेको हजुरले उठाएको पोइन्ट ठिक छ, त्यसैमा जानु पर्छ।
जनताको समस्या यो हो अहिले।
ल अनि यो विषय अब यस्तो उहाँले सरले पछि उहाँ पनि सल्लाह गर्छौँ भन्नुभयो। यो विषय के हो भने अब फेरि यो पहिला नापी भएपछिको कुरा हो, अब फेरि यसमा नापी एकपल्ट उहाँहरूलाई बोलाएर फेरि एकपल्ट नापी गराउनुपर्छ ड्याम भइसकेपछि। ल त्यो गरौँ ल।
सरले चाहिँ ड्यामको विषयमा लगेर
त्यो ड्यामलाई चाहिँ आधार मान्न कुनै स्थानीयवासीको समस्या छैन। ल मालपोत कार्यालयमा हामीले यो नापी कार्यालय यो कुरा हामीले चाहिँ प्रश्न भनिदिनुपर्छ, यो सहमतिमा हालेको ड्याम हो नि त,
हुँदैन, ड्यामलाई आधार नै मान्नुपर्छ। सहमतिमै हालेको ड्याम हो, त्यो कसैको घर घरै गएर बन्न त सकिन्न, तर
ल अरू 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 केही छ हजुरहरूलाई?
सकिन्छ नि त।
अरू ल अब यो ल
एउटा कुरा के सर, जुन चाहिँ नि अब यो लाल पूर्जा लिन गइयो नि, उहाँको र मेरो नापी भयो, त्यो लाल पूर्जा मैले ल्याएँ भनेदेखि उसले साइन, सदियाले साइन नगरिकन त्यो लाल पूर्जाको मान्यता हुँदैन भन्छ होइन।
सदिएर त
सदियाराको अब सदियारा त चाँडो जानु पऱ्यो, चार किल्लातिर लानु पऱ्यो होइन। अब त्यो ल्याएर चाहिँ नि त्यो प्रमाणितै हुँदैन भने किन ल्याउने? ल्याऊँ भनेदेखि चाहिँ नि अब त्यो तयारी त छ, अब चारैजना लानु पऱ्यो, त्यसलाई के गर्ला त्यो मैले प्रश्न पार्ने सुन्नलाई।
ल सर, अब अहिलेसम्म उठेको कुराहरूलाई यसो
हामीले लाल पूर्जा ल्याएदेखि प्रमाणित भयो, अब चारैजना जान सकिन्न नि।
यसो हो, अब पूर्जा बन्नुभन्दा अगाडि चाहिँ अब तपाईँको जुन ट्रेस हुन्छ नि, ट्रेस भनेको तपाईँको नक्सा। तपाईँ नक्सामा अब सदियारहरूको जग्गा घुसेको छ कि छैन त्यसको आधारमा त्यो ट्रेस बन्ने हो। सबै प्रक्रिया पुऱ्याएरै त्यो ट्रेस बन्ने हो। त्यो ट्रेस बन्दाखेरि अब सदियारले ल यो ठिक छ, हाम्रो रहरमा गरेको, हाम्रो मन्जुरीमा गरेको भनेर उहाँले सही गरिदिनु भयो भने चाहिँ तपाईँलाई पूर्जा लान केही आपत्ति हुँदैन, तपाईँले पूर्जा लान पाउनुहुन्छ है। अब सदियारले मेरो जग्गा उता घुस्छ, मेरो जग्गा अलिकति पर्छ भन्नुभयो भने अलिकति असहजता हुन्छ। त्यही भएर सदियारहरू जग्गा धनीहरू मिलेर नआइकन हामीले काम गर्नु असहजता नै हुन्छ कि।
भनेपछि उहाँको कुरा भनेको सबै सदियार उहीँ जानु पऱ्यो कि उहाँ यहाँ सही गरेर पाइदिए भयो?
हो, अब यसो फिल्डमा प्राविधिक आउँदाखेरि पनि है, जस्तै जुन बेला फिल्डमा प्राविधिक आउनुहुन्छ नि त्यो बेला तपाईँले अब शनाखत गरिदिनु भयो, सदियारले शनाखत गरिदिनु भयो, सबैले अब सबै सदियारको रहरमा एउटा अब लिखत लेखेर है शनाखत गरिदिनु भयो भने उहीँ जानु परेन, नभए चाहिँ अफिसमा गएर शनाखत गर्न पर्यो।
यो कुरा क्लियर।
सदियारै जानु पर्यो।
तर यसलाई के गर्नु सकेसम्म फिल्डमै किन सबैजना चारैजना कोही एकैचोटि टाइममा जाने, कसैको के हुन्छ, जाने झ्याउ मान्छन्, कोही के हुन्छ होइन, फिल्डमै आएर शनाखत गरिदिनु
पर्यो। अब जस्तै प्राविधिक जब तपाईँले हालसाबिकलाई मैले यसैमा एकछिन अब तपाईँले जब हालसाबिकलाई प्राविधिकलाई फिल्डमा बोलाउनुहुन्छ नि त्यो बेला अब के गर्नु पर्यो भने सबै सदियारहरूले ल हामी एकदम मन्जुरी छौँ, ठिक छ भनेर चाहिँ अब उपस्थित भएर त्यही बेला चाहिँ शनाखत गर्न पर्यो, अथवा चारैजनाले के गर्नु पर्यो, फाइल हाल्नु पर्यो। चारैजनाले फाइल हालेपछि त चारैजनाको काम हुने भयो।
एकैचोटि हाल्यो भने चारैजनाको हाल्छ, एकैचोटि हुने भयो।
त्यो केसमा चाहिँ शनाखत गर्न परेन, अब सबै
त्यो केसमा परेन।
मिलेर जाँदा राम्रो
एकैचोटि काम हुने भयो। प्रेसमा सबैले अब पूर्जा लिन जाने भएपछि त सबै उपस्थित हुने भयो अफिसमै, त्यही बेला एकैचोटि सबैको प्रेसमा साइन हुने भयो अनि काम अगाडि बढ्ने।
अनि एउटा कुरो मलाई कन्फ्युज भयो, जस्तै मान्नुहोस् मेरो साइडमा उहाँ हुनुहुन्छ, मलाई हालसाबी गर्नु पऱ्यो होइन, तर उहाँ र उहाँ पनि जान तयार भएर जानुभयो, म पनि गएँ, तर फेरि उहाँको उतापट्टि साइडमा उहाँ सदिएर हुनुहुन्छ, उहाँ जानु पऱ्यो नि, उहाँको हालसाबी गर्नु उहाँसँग अर्को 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 जोडी आउँछ नि।
यसो हुन्छ सबै ठाउँमा
मेरो त हुने भयो, अब उहाँको हुँदाखेरि के हुन्छ?
यसो सबै ठाउँमा त्यस्तो नहोला है।
एकैछिन है,
एकछिन यसो
एकछिन नबोलौँ।
घुसेको केसमा मात्रै त्यस्तो,
घुसेको केसमा जस्तै त्यो निवेदन परेको केसमा मात्रै हो, निवेदन नपरेकोमा परेन।
निवेदन परेको केसमा मात्रै, निवेदन नपरेको अब जस्तै अब एउटा एकल किता नापी भएको छ भने त्यो केसमा चाहिँ त्यस्तो अलिकति अप्ठ्यारो हुँदैन कि।
कहिलेकाहीँ कसैको जग्गा घुसियो भने मात्रै हो कि समस्या भन्नु खोजेको।
घुस्यो भने
मेन चाहिँ बकाइदा भोग हुन पर्यो, भोग अनुसारको स्पष्ट सिमाना हुन पर्यो, अनि त्यो चाहिँ करिब करिब साहिब प्रमाणसँग भिड्न पर्यो।
जस्तै घुसेको नघुसेको भने जस्तै अहिले पहिला नापीले तपाईँहरूको जग्गा तलमाथि परेको छ निवेदन दिनुहोस् है भनेर माग्यो होइन, भनेको यो भनेको निवेदन दिएको हकमा मात्रै जान पर्यो सदियारहरू, अरू हकमा जान परेन होइन?
अरू हकमा जस्तै ब्लकको केसमा जान पर्यो,
त्यो ब्लक केसमा जान पर्यो, अरू त्यो बाहेकको केसमा जान परेन।
अब एकल नापी भएको छ भने त्यो बेला प्राविधिकले अब नाप्नुहुन्छ, हेर्नुहुन्छ।
एकल नापी छ भएको छ भने सदियारहरू त्यो नाप्ने बेला
भएको छ भने अब त्यो हेर्नुहुन्छ।
त्यो तपाईँहरूले सूचना जारी गरेको टाइम पिरियडमा जस्तै तपाईँले भने जस्तै एउटा सिङ्गल कसैको त्यहाँ उजुरी परेको छैन भने उसले गएर गऱ्यो भने पायो।
त्यो केसमा चाहिँ अब प्राविधिकले
किन भन्दाखेरि त्यहाँ त्यति बेलासम्म त उनीहरूले उजुरी गरेको छैन नि त, तपाईँले टाइम दिनुभएको थियो नि त, कसैको घुसेको छ के छ भने यदि समयसम्म निवेदन दिन पाउने, उजुरी गर्न पाउने भन्ने दिनुभएको थियो नि त होइन। त्यो अनुसार त्यति बेला कसैले दिएन भने स्वयं कसैले आफ्नो मात्रै बनाउन पायो भने, चाह्यो भने पायो।
त्यो केसमा के हुन्छ भन्दाखेरि प्राविधिक चाहिँ फिल्डमा आउनुहुन्छ, फिल्डमा आइसकेपछि उहाँको भोग नापेर लानुहुन्छ, लगिसकेपछि अब सहायक प्रमाण जुन छ नि त्यसमा चाहिँ अब हेर्नुहुन्छ कि, हेर्दाखेरि अब अलिकति अब तलमाथि छ भने चाहिँ अब जग्गा धनी चाहिँ अब जानकारी गराउनुहुन्छ क्या, तपाईँहरूको जग्गा यस्तो यस्तो छ, अब सधैँ चाहिन्छ चाहिँदैन भन्ने कुरा त्यो बेला पनि थाहा हुन्छ कि।
ल दाइ के भन्नु?
यो ब्लकको नापी भएको छ नि सर, ब्लक जस्तो चारवटै सदिएर चाहिँ नि त्यहाँ उपस्थित हुनुपर्छ भन्नुभयो।
ब्लकको
म यो 2 साल भयो, अब त्यो मान्छे बागलुङ म्याग्दी कहाँ होला खोज्दै जान विदेश छ, अनि चारजना नभए त हुँदै हुन्न भनेर म 2 सालसम्म रोकिएछु। त्यसबारेमा के हुन्छ स्पष्ट गर्नु।
एकदम जेन्युन कुरा,
यो राम्रो कुरा,
एकदमै
मान्छे
एउटा कुरा
पर्नु उहाँ कुरा
जवाब
पालो पालो
पालो पालो।
अब यो यसो हो कि जस्तै ब्लकमा पनि कुनै बेला अब व्यक्तिगत जग्गा नपुग्न सक्छ कि, अब हामीले अब जुन जग्गा उपस्थित हुनुभएको छ नि उहाँको काम गर्दै गर्दाखेरि अब उसको सदियाहरूको जग्गा नपुग्दाखेरि फेरि क्वेसन हामीलाई नै आउने हो।
जग्गा पुगेको छ भने समस्या आएन, जग्गा पुगेको छ भने आयो समस्या।
जग्गा पुगेको छ भने समस्या आएन, जग्गा नपुगेको केसमा चाहिँ अब जस्तै उहाँको काम गरिदिने अनि बाइचान्स अर्को सदियार आउनुभयो, आइसकेपछि फेरि उहाँको जग्गा पुगेन, नपुग्दाखेरि क्वेसन त हामीलाई नै आउने हो नि त फेरि।
त्यो भने यथास्थानमा चलिराख्नु छ अहिले, पछि जहिले हुन्छ तहिले गर्नु पऱ्यो भन्ने हो।
सबभन्दा बढी फाइल हामीले पेस गऱ्यौँ भने उहिले चल्यो भने त्यो बाँकी रहेको जग्गामा पनि फेरि त्यो पनि समस्या समाधान हुन्छ। हामीले फाइलै पेस गरेको
मेन चाहिँ तपाईँहरू चाहिँ अब सक्रियताका साथ चाहिँ उपस्थित भइदिनु पऱ्यो।
पेस गरेछौँ
अहिले पर्सेन्टमा कम छ नि।
अब यो हालसालको लागि सबैलाई खबर गरिदिनु जाने सबैलाई सबैलाई अब सहज हुन्छ अहिले
एकजना व्यक्ति बाहिर अब चारजनामा एकजना बाहिर जानुभयो, तिनजनाको गर्दाखेरि उहाँको पनि नक्सा त हुन्छ नि, उहाँको हेरेर उहाँको जग्गा पनि पुगेको छ, तिनजनाको नापेर गर्दा त हुँदैन।
त्यो केसमा हुन्छ, जग्गा पुगेको छ भने।
त्यो केसमा हुन्छ।
ल ल अरू नबोल्नु है।
मेन अरू कुरा के भन्दाखेरि तपाईँहरूको भोग र स्पष्ट साक्षीमा तपाईँले यकिन गरिदिनु पऱ्यो कि सही लगाइदिनु पऱ्यो। मेन भोग हुन पऱ्यो, भोगमा पनि सिमाना के हुन पऱ्यो, स्पष्ट हुन पऱ्यो।
सुन्नु न, तपाईँले सिमानाको कुरा गर्नुभयो होइन, तपाईँहरू नापी आउँदाखेरि जस्तो पहिला भइराखेको कस्तो कसैले कसैले किन्यो, त्यो त्यति बेला यहाँ यहाँ सिमाना भनेर किनिसकेपछिको अहिले नाप्ने बेलामा यहाँ सिमाना भन्दा सधैँ विरोध गरेर नाप्न दिएन, त्यो के हुन्छ?
त्यो विरोध आउने बित्तिकै त अब काम अगाडि बढ्ने भएन,
अगाडि त बढ्ने भएन। अब जस्तो स्वयं मैले मेरो जग्गामा समस्या आयो भने त म आफैले नापेर यकिन गर्नु त सक्दिनँ, जाने त तपाईँहरूसँग हो। अनि त्यसको फर्दर प्रक्रिया के हुन्छ त नेक्स्ट स्टेप?
यसमा पनि अब यसो हो कि एउटा पूर्ण नापिका प्राविधिक भन्ने हुन्छ टोली, एउटा चाहिँ अध्यावधिक। तपाईँले अध्यावधिकका साथीहरू ल्याएर अब फिल्ड रेखाङ्कन निवेदन दिएर चाहिँ पहिला तपाईँले के गर्नु पऱ्यो, आफ्नो साक्षीमा यकिन गर्नु पऱ्यो उताबाट। अनि त्यसपछि ल हाम्रो साक्षीमा यकिन भयो भनेर अनि तपाईँले टोलीमा निवेदन दिनु पऱ्यो।
नापीको लागि फेरि
पहिले नाप्ने बेला
ल दाइ अब समय अलिकति छ।
अब सबैलाई नमस्कार। यहाँ चाहिँ लगभग 75% जग्गाहरू होल्डमा छ होइन,
ब्लकमा
होल्डमा ब्लकमा सबै छ नि, 75% छ क्या। त्यति बेला अब भाइले भने चाहिँ के स्वार्थ भयो, अब के भयो, वहीँ आउनु वहीँबाट मिलाउने भन्ने कुरो हुन्छ नि। अब अमिनहरूले त्यसरी कुरा गरिदिनु भयो। त्यो 75% रहनुको कारण पनि त्यही होला जस्तो लाग्छ मलाई होइन। अब नाप्न आउँदाखेरि हामीले वहाँ गएर निवेदन दिएर हामीले दस्तुर तिरेर मात्रै नाप्न आउने कुरो भयो हो, एउटा कुरो। अर्को कुरो अब शिविर जस्तै भनौँ न, यहाँ बस्ने कुरो भयो कि उहीँ जानुपर्ने कुरो भयो, त्यसको निर्णय त यहाँ टुङ्गो आइपुगेन
जानै पर्ने
भनौँ न त्यो कुरा
हो। अब अर्को कुरो के भयो भने साह्रै अशक्तहरूको लागि व्यवस्था के छ, उठेर हिँड्न नसक्ने अवस्थाको छन् नि, त्यो उहाँहरूको लागि के छ व्यवस्था, यसो त्यो पनि जानकारी।
अब यसो हुन्छ, अब जस्तै जग्गा धनी अब प्रमाण पूर्जा बन्दाखेरि त अब व्यक्ति स्वयं उपस्थित हुनुपर्छ भन्ने प्रावधान छ। अब त्यो केसमा अब निकै अशक्त भएको केसमा चाहिँ अब अफिसमा छलफल गर्ने विषय हो त है। अब एक्लै एकल निर्णय त होइन नि त यो। अब अफिसको निर्णय जे आउँछ, कार्यालयको निर्णय जे आउँछ त्यही अनुसार
फाइलहरू अरू कसैले परिवारको सदस्य अगाडि बढाइदिनु पऱ्यो। अब त्यो छापसाप लाउने बेलामा, पूर्जा लिने बेलामा त्यो बायोमेट्रिक हुन्छ होइन, बायोमेट्रिक त होइन, पूर्ण नापी हुँदैन, छाप लाउनु
बायोमेट्रिक अहिले छाप चाहिँ मालमा चाहिँ
अर्को चाहिँ वडाको रोबरमा वडाले प्रमाणित गरिदियो भने उहाँहरूले मान्ने प्रावधान पनि हुन्छ कि यसमा।
यो कुरा राखिदिनु होला। ल अब यसो गरौँ, अब कुराहरू धेरै आइसक्यो लगभग होइन,
एउटा कुरा
यही विषयमा,
यही विषयमा यही लाल पूर्जा अनुसारको जग्गा र नक्सामा भएको जग्गा कुन चाहिँले मान्यता छ त्यसमा? नक्साको यो पनि अब घटी भएको जग्गा छ नि, अब त्यसलाई चाहिँ अब के गर्ने? अब कोही लाल पूर्जा भएको जग्गामा घटी भयो त्यसलाई भने अब के गर्ने?
त्यो नक्सा अनुसार चाहिँ पूर्जा बनाउने,
नक्सा अनुसारको मात्रै पूर्जा।
यो हालसाईभन्दा
यस्तो भयो, जस्तो हजुरको पहिला पूर्जा जति छ नि, त्यो पूर्जा जति छ त्यसमा घटी बढी भयो भने त्यसको लागि हेर्ने कुरा र अन्त पहिलाको पूर्जा चाहिँ ठिकै छ भने त ठिकै भयो
होइन। घटी
घटी त जस्तै तपाईँ
लाल पूर्जा चाहिँ भनौँ न 2 रोपनी 5 आना, अहिले त्यहाँ जग्गा नाप्दाखेरि
2 रोपनी 3 आना भयो भने त्यो त अब त्यो फेरि सधैँसँग गरेर
यसो भयो। तपाईँको नक्सामा 2 रोपनी 3 आना भयो, पूर्जामा चाहिँ 2 रोपनी 5 आना भयो। हो। अब यो केसमा चाहिँ अब जस्तै तपाईँले पूर्जा सच्याउनुहुन्छ भने अब मार्फत चाहिँ तपाईँले पूर्जा सच्याउनु पऱ्यो, पूर्जा घटाउनु पऱ्यो,
घटाउनु पऱ्यो।
के खोज्न पऱ्यो।
होइन। अब मैले यसैको आधारमा अब हालसाली गरी अब नयाँ पूर्जा बनाउनुहुन्छ भने त्यही आधारमा अब निवेदन हाल्ने, अब पूर्जा बनाउने।
त्यो 5 आनाकै
5 आनाको त बन्दैन, फिल्डमा तपाईँको जति छ नि। हालसाबी भनेको भोगमा जे छ त्यही बन्ने हो कि भोगको नक्सा बन्ने हो।
मिल्ने मिल्न जान्छ।
यस्तो भयो।
ट्रायल चेकका कुराहरू
हावाहुरी लाएर चाहिँ कोही जग्गा राम्रो मार्किङ थियो नि, नापिएन त्यति बेला नाप्नु बेला पूर्जामा भएकै जग्गा, त्यो जग्गा अब हालसाबीमा चाहिँ अब ठेगाना नापिन्छ होला नि।
हजुर,
ब्लकमा भएको जग्गा
ब्लकमा होइन कि
छुटेका
नापीमा
ननापेको भनेको ब्लकै हो कि त्यो ब्लक।
मैले अघि पनि भनिसकेको छु, साबिक हेमजा र धिताका केही भागहरू अब नापे मिलेर चाहिँ वार्ड नम्बर 25 भएको हो। वार्ड नम्बर 25 नाप्न नछोडेको भन्नाले सबै नापी भइसकेको छ।
एउटा कुरा तपाईँलाई म भनिदिन्छु, ब्लकमा रहनाको कारण विवाद भएर हो कि होइन?
हो, विवाद भएर।
सुन्नु सुन्नु, तपाईँहरूले ननापेर पनि ब्लकमा रहन्छ क्या, नापीले ननापेर पनि ब्लकमा रहन्छ। त्यो नापीको कमजोरी भयो, हामीले विवादमा रहेको हाम्रो कमजोरी भयो, त्यो पनि टिप्नुहोस्। नापीले हामीले भ्या छैन भनेर ननापेको जग्गा नि छ, विवाद छैन तर नापीले
एउटा कुरा हामीले के बुझ्नु पर्यो भने खोलापारीका तपाईँ हाम्रा कसैका नापीले गएर त्यहाँ राखेर दुर्बिन हेरेर नापेको छैन, तर पनि ती जग्गा नापिएका हुन् भन्ने मान्यता छ नापी कार्यालयसँग, र त्यो ब्लकमै छ क्या। खोलापारीका सबै खरबारीहरू ब्लकमा छन्।
ल अब
यसलाई पछि वडासँग समन्वय गरेर गरौँ।
ल अब एकैछिन सर, त्यो जस्तै अब हाम्रो कारणले यहाँको स्थानीयहरूको कारणले होलमा राखिएको कुरा त एउटा कुरा भयो ब्लकमा।
छोटौँ।
अब नापी कार्यालयले नै त्यति बेला नाप्न छुटेको हकमा के हुन्छ त्यसको? अब त्यो नापी बाँकी हो ब्लकमा भएको
त्यसको प्रक्रिया नै त्यही हो सर। अब जस्तै ब्लकमा भएका जग्गाको प्रक्रिया सबै त्यही हो। मेन के गर्नु पऱ्यो भन्दाखेरि अब साबिक नक्सा अनुसार अथवा भोग अनुसार तपाईँले के गर्नु पऱ्यो, आफ्नो सासीमा स्पष्ट गर्नु पऱ्यो, निवेदन हाल्नु पऱ्यो, अनि ब्लकमा भएको जग्गा चाहिँ प्राधिकार उहाँहरूले
घटीबढी भएको छ नि पूजामा त्यहाँ नापी कार्यालयमा गएर हेरे थाहा हुन्छ नि त। कतिपय निवेदन दिइसकेको छ नि हामीले पहिला, जो जसले निवेदन परेको छ भने उहाँहरू सध्याएर मिल्न पऱ्यो, सध्याएर गएर नापी कार्यालय अमिन बोलाउनु पऱ्यो, अमिन बोलाएर आफ्नो सास सिमाना हकभोग अनुसारको यकिन गर्नु पऱ्यो, अनि त्यसपछि मन्जुरी भएपछि त भइहाल्यो, सकिएको भने हालसाबी गराए भइहाल्यो होइन। त्यो भएर सास सध्याएर चाहिँ आफ्नो सिमाना यकिन गर्नु पऱ्यो क्या सबभन्दा होइन। मेन कुरा भनेको आफ्नो सास सिधा सीमा उहाँ चाहिँ ल यो ठिक हो है, यो आँटो किलो यो ठिक छ नि, ठिक छ, ओके सकियो।
सबै कुरा भयो। यो नयाँ नापी हुनाको कारण के हो त नि, हामीलाई फाइदा के के छन् भन्ने कुरामा भएन कि। यसको कुरा के छ भने हाम्रो नक्सामा कसैको 1 आना 2 आना जग्गा छ, अहिले त्यो नक्सामा देखिएको छैन, प्रष्ट भएको छैन। यो नापीले के गर्छ भने 2500को स्केललाई 500को स्केल बनाएर 1 आनाको जग्गा नि प्रष्ट ठुलो आकारको बनाउने हो। त्यसले गर्दा के हुन्छ भने हामीले किनबेच गर्दा साथ छुट्याउँदा पनि सजिलो हुन्छ भन्ने एउटा कुरा छ भने यसको विधानै मैले पढेको छु। यसमा पुल, कुला, पानीका घाट, मान्छे लाने घाट, पोखरी, खोला नालालाई पहिला पुर्याएर मात्र जनताका जग्गा नाप भनेको छ। उहाँले भन्नुभयो पहिला सार्वजनिक जग्गा पुर्याऊ, त्यसपछि बल्ल व्यक्तिगत जग्गा चाहिँ राम्रोसँग नाप भनेर पुर्याएको छ। अर्को म घमण्ड साथ के भनिदिन्छु भने नापीले ननापेको जग्गा फेरि नाप्नु पर्यो। उसले के छुट्याउनु पर्यो भने तपाईँहरूको विवादले रहेको जग्गा र हाम्रो कारणले रहेको जग्गा भनेर तपाईँहरूले छुट्याउनु पर्यो। हामीले हाम्रो विवादमा रहेको जग्गा हामीले चिन्दछौँ। त्यो भएको हुनाले खोलापारीका 40% जग्गा नापेकै छैन, अनि कसरी पुग्छ 50%?
एकदम ठिक छ, यो एकदम यो महत्त्वपूर्ण कुरा आयो। अब यसमा नापी कार्यालयले नाप्न छोडेका वहीँबाट आएर नापिदिनु पऱ्यो, हामीले जानकारी गराउनु पऱ्यो र नापी कार्यालयकै टिम आएर नापिदिनु पऱ्यो। तर हाम्रा कारणले विवाद कारणले रहेको चाहिँ अब हामीले अमिन नापी बोलाएर यकिन गर्नु पऱ्यो, सास सीमा यकिन गर्नु पऱ्यो, है होइन कुरा?
किनभने यसलाई त पैसा खर्च हुन्छ नि त।
एक्ज्याक्टली। ल एकदम धेरै महत्त्वपूर्ण कुराहरू उठ्यो। अब धेरै कुराहरूको जिज्ञासा यहाँ सरहरूले मेटाउने प्रयास पनि गर्नुभयो। कतिपय कुराहरू अलिकति क्लियर नभएको कुराहरू उहाँहरूले सोधेर हामी अफिसमा कुरा राख्छौँ भन्नुभएको छ। कतिपय थोरै जग्गाको विषय भनेर यो विषय यहाँ हो कि भन्ने लागेर हामी कुरा राख्यौँ, त्यो अन्यथा केही भएन। तर के भने कतिपय कुराहरू जस्तै यो बाहेकका अन्य जग्गाका विषयमा होइन त्यस्ता समस्या छन् भने यहाँले हाम्रो वडा कार्यालयमा अरू समयमा पनि आएर हामीसँग अथवा कर्मचारीहरूसँग बसेर यहाँहरूले जस्ता खोलाका कुराहरू आए होइन, खोलाको ड्यामका कुराहरू आए, यी विषयमा वडासँग हामी जनप्रतिनिधिसँग अथवा कर्मचारीसँग बसेर पनि यहाँहरू क्लियर हुन सक्नुहुन्छ। अहिले भनेको विशुद्ध नयाँ नापी र हाल साबिक होइन। यसलाई अब यो छिटो गराउनलाई कसरी सहजता गर्ने, कसरी सरलीकरण गर्ने, कसरी छोटो छरितो समयमा यसलाई सम्पन्न गर्ने भन्ने विषय नै हो। त्यो भएको हुनाले धेरै कुरा जिज्ञासा लगभग मेटियो भन्ने लाग्छ। अझै पनि फेरि बिचमा फेरि केही समस्याहरू आयो भने फेरि हामी एकपल्ट फेरि आज चाहिँ अब नापी कार्यालयको प्रमुख सर त्यहाँ अर्को कार्यक्रममा जानुपर्ने भएको नत्र उहाँ पनि आउनुहुन्थ्यो, तर सरहरूलाई पठाउनु भयो, सरहरू आउनुभयो। हामी सबैको तर्फबाट सरहरूलाई धेरै धेरै धन्यवाद छ। तर अब चाहिँ के भने यो हजुरले के बुझिदिनु पऱ्यो भने अस्ति कुरा के भएको छ भने 2 महिना चाहिँ हामीले उहीँ नै गराउँछौँ यो 2 महिना होइन, यता ल्याउन सक्ने स्थिति अहिले छैन। अब अन्य सुरक्षादेखि धेरै कुरा ल्याएर झ्याप्पै यहीँ ल्याइहाल्ने त्यति सहज पनि छैन। तर के भने अब भोलि त्यहाँ हुँदै भएन होइन, हालसाबिक प्रक्रिया नै अगाडि बढेन भने त्यति बेलाकोलाई अब ठिक छ तपाईँले स्पेस दिनुहुन्छ भने सल्लाह गरौँला, हामी पनि सल्लाह गर्छौँ। यहाँ ल्याउनलाई के के प्रावधानहरू छ, हामीले के के तयारी गर्नुपर्छ त्यो गरेर ल्याउँला भन्ने कुरो भएको छ। अहिले मेन कुरो अहिले आजको भोलि नै यहाँ आइहाल्ने भन्ने त्यस्तो कुरा भएको छैन, यो कुरा हामीले बुझ्नु पऱ्यो। तर हामीले भनिरहेको छौँ, फेरि हामी तयार छौँ, हामीले सरलाई अहिले पनि भन्छौँ हामी कतिवटा कोठा चाहिन्छ, एउटा दुईवटा तिनवटा कतिवटा चाहिन्छ र अरू उपकरणहरू भनेको अरू नापेको उपकरण त हामीसँग हुने कुरो भएन, कम्प्युटरहरू नेटको सुविधा हामी गरिदिन्छौँ होइन।
2 महिनापछि यहाँ आउँछ भन्ने मेसेज गर्नु त जाँदै जान्न।
अब सेक्युरिटीको कुरा त अब त्यस्तो छैन, नजिकै त्यहाँ मिलन चोक यहाँ सर यहीँ हुनुहुन्छ, अब त्यसको चौकी सर यहीँ हुनुहुन्छ होइन, नजिकै त्यहीँ छ, त्यस्तो केही समस्या नहोला।
त्यो छ टोल विकास संस्था
त्यस्तो अरू पनि त्यहीँ स्थानीय राख्नुपर्ने भए पनि नगरपालिकासँग प्रहरी नगर प्रहरी कोही राख्नु पऱ्यो भने पनि त्यसलाई चाहिँ हामी कुरा गरेर राख्न सकिन्छ होइन। अरू कुरा अब यसलाई छिटो सजिलो सक्ने कुरा भयो। अहिले साथीहरू उठाएको कुरा जुन त्यहाँ छ नि अलिकति एउटा मस्तिष्कमा त्यस्तो परेको छ नि छाप क्या, अब यो अहिले यस्तो भइरहेछ भन्ने कुरा पनि होइन, त्यो हामीसँग त्यस्तो के प्रमाण तर पनि यस्तो सुनिएको कुराहरू यस्तो यस्तो छ, अलि भित्र छिरेपछि अलि खर्च हुन्छ, पैसा लिएर जानुपर्छ आदि इत्यादि भन्ने खालको कुराहरू त्यो साथीहरूमा यस्तो छाप छ भन्ने खालको पऱ्यो। अब यसलाई सरहरूले क्लियरै गरिदिइसक्नु भएको छ होइन, यस्तो नहोस्, हुनु पनि भएन होइन। यो हाम्रो प्रक्रियालाई नै सम्पन्न गर्ने कुरा महत्त्वपूर्ण कुरा हो र त्यहाँ सकेसम्म धेरै पटक जानु नपरोस्।
47
अस्ति हामी सरले भन्नुभएको छ 2 पटक भन्नुभएको छ, उहाँलाई राम्रोसँग कुरो बुझाएर पठाइदिनु होइन।
620
यसो डकुमेन्ट हेरेपछि तपाईँको यो छ ल यसलाई यसो गर्नुहोस् भनेर राम्रोसँग कुरो बुझाएर पठाइदिनु र समयमा आएर नामजद गरेर अनि अरू प्रक्रिया चाहिँ पूजाको प्रक्रिया अगाडि बढाइदिने हिसाबले अब नापी कार्यालयबाट त्यो खालको सहयोग होइन, सहकार्य त्यो खालको हामीलाई हुनु पऱ्यो।
620 सदिश पुन, सदिश पुन। ल ल ल।
यसलाई अब सबै साथीहरूको कुरा पनि त्यही नै हो र यसलाई जति सक्दो छिटो अब हामीले हालसाबिकलाई प्रक्रियालाई अगाडि बढाउनु पर्छ, किनकि हालसाबिक प्रक्रिया अगाडि बढायो भने समस्या हामीलाई नै हो क्या।
हो।
तर अब हजुरहरूले चाहिँ नि टोल विकास अध्यक्षहरू हुनुहुन्छ आमा समूहको होइन, वडा महिला सञ्जालको साथीहरू हुनुहुन्छ, हजुर सबैले अब आफ्नो घर गाउँ टोल छरछिमेकमा ल अब यस्तो यस्तो कुरा छ होइन भने त हजुरले कुरो बुझाइदिएर हजुरहरूले पनि त्यहाँ समस्या बुझिदिनु पऱ्यो, कसैले के भने हजुरले बुझिदिनु पऱ्यो। हजुरलाई कन्फ्युज भयो भने हामीलाई सोध्नु होला है। त्यहाँ हजुरहरूले सबै आफ्नो टोल टोलमा छरछिमेकको ल अब हालसाबिकको लागि जानु पऱ्यो तपाईँहरू भनेर पठाइदिनु पऱ्यो। त्यो पठाइने वातावरण चाहिँ हजुरहरूले मिलाइदिनु पऱ्यो। आज हजुरहरूलाई बोलाएको भनेकै यो विषयको कुरा जानकारी गराउने, हजुरहरूका केही राय सल्लाह सुझावहरू लिने र अब यो हालसाबिक प्रक्रियालाई चाहिँ अब तीव्र गतिमा अगाडि बढाउनलाई हजुरहरूले आफ्नो टोलमा एउटा भूमिका चाहिँ खेलिदिने भन्ने हिसाबले नै यो चाहिँ हजुरको राखेको तलै जानु पऱ्यो।
जानलाई तलै जानुपर्ने भन्ने
अहिले चाहिँ
सुन्नु न मोदी सर, एउटा कुरा म जोडेँ, जस्तो यहाँबाट जाँदाखेरि चाहिँ जस्तो डकुमेन्टेसनको विषयमा अन्यल भएर फर्किनुपर्ने, पटक पटक आउने कुरालाई न्यूनीकरण गर्ने भन्ने कुरा रह्यो नि।
हजुर एकैछिन
यसमा चाहिँ जस्तो वहाँबाट टिम आउँदाखेरि सेक्युरिटीका विषयहरू पनि उठान भए। मैले मेरो व्यक्तिगत धारणा होइन, जस्तो उहाँहरूको कर्मचारी चाहिँ जस्तो अहिले रिसेन्टली यहाँ राखेर जस्तो हामी कुन समस्याको लागि जाँदैछौँ, कुन कुन डकुमेन्ट चाहिन्छ भन्ने कुरा चाहिँ यहीँ कन्फर्म गरेर पठाइदिनको लागि त पठाउन त सकिन्छ होला नि त। वहाँबाट त्यो वातावरण बनाउन के हुन्छ?
होइन, त्यो त वडामै राख्ने त्यसो भए वडामै
यस्तो भयो क्या,
कतिपय कन्फ्युज हुन्छ नि त उहाँहरूलाई वहाँ जाँदाखेरि।
होइन यस्तो भयो होइन। अब सुन्नु न, डकुमेन्ट आफ्नो डकुमेन्ट लिएर जाने होइन, अब के के लाने भन्ने कुरो भन्ने सरले के के चाहियो डकुमेन्ट भनिदिनु त।
हजुर
तपाईँले यहाँबाट अब लानुपर्ने भनेको जग्गा धनी प्रमाण पूर्जाको प्रतिलिपि, नागरिकताको प्रतिलिपि, अनि तिरेको रसिदको प्रतिलिपि, अनि नक्साको प्रतिलिपि, यी तपाईँहरूसँग भएकै अब
47। हजुर।
त्यति नै हो, 3-4वटा मात्रै चाहियो
प्रमाणहरू यिनीहरू चाहियो। अनि ती बाहेक अब अरू आवश्यक प्रमाणहरू छ भने जस्तै अब यता अन्य हुन्छ नि, जस्तै घर बनाउने, जस्तै कुनै किताबमा घर बनेको हुँदैन, घर नक्साको कुराहरू, यी कुराहरू अब आफूसँग भएका सबै डकुमेन्ट लिएर जाने,
नक्सा।
अनि यस्तो त्यो विषयमा सम्बन्धित कार्यालय जानु पऱ्यो होइन।
जग्गासँग रिलेटेड सबै डकुमेन्ट लिएर जाने
अहिलेलाई अब सरले भनेअनुसारको डकुमेन्टहरू लानु पऱ्यो, फाइल लिएर ठ्याक्क फाइल बनाएर जाने र त्यहाँ सरासरी त्यहाँ समस्या आएन, साथ सदिएर केही समस्या छैन भने सरासरी भइहाल्ने भयो होइन।
भइहाल्यो। हजुर।
अब त्यहाँ कतै जग्गा घुसेको रहेछ, घटीबढी रहेछ भने त्यो सदियाको फेरि सात सिमाना फेरि एकिन गरेर सदियाराको फेरि मन्जुरी लिनु पऱ्यो, त्यति हो नि कुरा।
सर यसो मसँगै छ 5वटा मात्रै हो त्यसको प्रमाण अहिले चाहिने, त्यो चाहिँ टाइप गरेर यही वडा पनि टाँसिदिउँला, यहाँ आउने जनताले सबैले चाहिँ वडा गएर
अहिले सेयर गर्ने। अहिले चाहिँ अब हजुरले के सोच्छ पछि फेरि 2 महिनापछि यहाँ ग्यारेन्टी आउँछ भन्ने छैन फेरि।
हो, त्यो चाहिँ मेसेज फ्लो फेरि भ्रम हुनसक्छ भनेको
फेरि अहिले 2 महिनापछि आउँछ भने नजाने भन्ने हुनसक्छ। त्यो हामीले अनुरोध मात्रै गरेका छौँ, वडाले अनुरोध गरेको छ नापी कार्यालयलाई, नापी कार्यालयले डिसिसन दिनुभएको छैन के हुन्छ अहिले तत्काल ल्याउन सकिन्न भन्नुभएको छ, तर हामीले अनुरोध गरेका छौँ उहाँहरूसँग। उहाँहरूले पनि अहिले ठ्याक्कै के भन्नु सक्ने कुरो भएन होइन। अब उहाँहरू सबै कुरो बन्दोबस्त मिलाएर आउनु पऱ्यो, आउनु पनि सक्छ नआउनु पनि सक्छ है यो कुरामा हजुर। फेरि आउँछ भनेर अहिले नजाने भने त्यस्तो चाहिँ सक्दिनु भएन, तर अहिले जानै पऱ्यो, उहीँ गएर आफ्नो गरेर राख्नु
यो यस्तो हो क्या, जतिजनाले 400 जनाले दियो भने 800 जनाको हुने सम्भावना हुन्छ, किनभने साझाको मिल्दै जान्छ नि त, अनि बढ्छ क्या। त्यसरी हामी जाँदै नगएर नि हो।
कृष्णमान सर के
किन हामी हालसाबिक भइसकेको चाहिँ कसरी थाहा पाइन्छ? जस्तो पहिला हामी त्यो नापी हुने बित्तिकै कस्तो थियो भने हामीले फाइल यहीँ पनि बुझाएको थियौँ, त्यसपछि 2-4 दिन हामी मालपोत पनि धाएर त्यहाँ हाम्रो किता नम्बरै फरक हुँदो रहेछ, त्यो लिएर आएको थियौँ कतिजनाले, त्यो नक्सा चाहिँ अहिले भइसकेको छैन भन्ने भएको थियो।
सरको के आयो भने त्यो नापी भइसकेपछि ल एक दिनभित्रमा डकुमेन्टहरू पेस गर्ने भन्ने भयो, सबैले फाइलबाट लगेर पेस गरियो, त्यो के को लागि पेस गरियो भने हालसाबी गर्नलाई पेस गरियो होला भन्ने हाम्रो बुझाइ हो, त्यो के भएछ भन्ने कुरा हो।
त्यो अहिले भेटिन्न सर उहाँ जाँदाखेरि
त्यो फाइल किन पेस गरियो, के को लागि मागियो, के भएको छ भन्ने कुरा हो। फाइल त सबै
दर्ता नम्बर लिएर खोज्दा पनि त्यो भेटिन्न।
ल सर, त्यो विषयमा भन्नु त के
यसो अब त्यो बेला
2 नम्बर टोलीले फाइलहरू यहाँ सङ्कलन गरेर लिएर फाइलहरू कहाँ छन् र के भयो भन्ने क्वेसन आयो कि
किन मागियो त्यो भन्ने कुरा
किन बोलाइएन?
तिनवटा फाइल दर्ता नम्बर छ 2 वर्ष
यसरी यो फेरि फाइल
आउँछु भन्ने प्राविधिक नाप्ने
यो यस्ता फाइल फेरि सबैले बुझाउनु भएको छ, किनभने फेरि जग्गा छुट्ने हो कि भन्ने
बुझाएको छु मैले।
सबैले बनाएको थियो।
ल अब यसको जवाब
यो कुरा
ल
किन त्यो
यसो पहिलो चरण जुन फाइल सङ्कलन भयो नि त्यो त सूचना निकाल्नलाई नै हो। पहिलो चरण जुन फाइल अब सङ्कलन भएर चाहिँ तपाईँहरूको यता एट्रिब्युट टेबलहरू, अनर टेबलहरू त्यो भरेर तपाईँहरूको फिल्ड बुकहरू टाइपिङ हुनुदेखि लिएर 7 दिन सूचना तपाईँहरूको नाम उल्लेख हुनुदेखि लिएर अब त्यसैको लागि हो है। अब पछि अब त्यो
प्रक्रिया क्यान्सल भयो।
हजुर,
त्यो प्रक्रिया क्यान्सल भयो।
प्रक्रिया क्यान्सल भन्नाले ए होइन, यसो तपाईँको प्रक्रिया त क्यान्सल भएन नि, तपाईँको सूचना निस्किसक्यो है। अब सूचना निस्किसकेपछि अब तपाईँले अब जस्तो हालसालको लागि अब फेरि अब आउँदाखेरि अब त्यहाँ यदि दर्ता नम्बर छ भने तपाईँको दर्ता नम्बर खोजेर चाहिँ अब आफ्नो फाइल त्यहाँ खोज्नु पऱ्यो। हाम्रो त्यहाँ के अरे कर्मचारी लगाएर आफ्नो दर्ता नम्बर जुन तपाईँले टिप्नु भएको छ नि, हो त्यो दर्ता नम्बर चाहिँ त्यहाँ अब हाम्रो एकजना दिदी हुनुहुन्छ, उहाँलाई दिएर अब तपाईँले आफ्नो फाइल खोज्नु पऱ्यो। अब त्यो फाइल भेट्दैन भने फेरि अर्को नयाँ फाइल हालेर चाहिँ आफ्नो प्रक्रिया अगाडि बढाउनु पऱ्यो।
अनि अर्को त्यहाँपछि हामीले दाबी विरोधको लागि निवेदन दिने भनेर पनि दिएका थियौँ, त्यहाँ हेरेर हाम्रै दुई ठाउँमा अरूको किताबमा छिरेको थियो, त्यो निवेदन दिनु भनेर पनि दिएको थियो, त्यो पनि कहीँ
त्यो त यस्तो भयो, त्यो त निवेदन तपाईँले दिनुभयो हुन्छ, तपाईँ जानु पऱ्यो। अब त्यो निवेदन रोक्या भएको छ तपाईँले दिएपछि त्यो तपाईँको
त्यो त यस्तो होला निवेदन दिएपछि सिस्टममा त रोका भइसक्छ होला नि,
भइसक्छ।
त्यो चाहिँ पहिले उल्लेख भइसकेको हुन्छ, यसमा चाहिँ निवेदन परेको छ।
फाइलै हराए पनि टेन्सन
त्यो चाहिँ जो तपाईँको सदियारा हो नि उहाँले तपाईँको मन्जुरी बिना उहाँले हालसाबी गर्न पाउनुहुन्न, त्यो उहाँहरू भइसकेको छ। ल यसो गरौँ, अब
छोडौँ ससकौँ।
यो जुन चाहिँ नि होलमा राखिएको जग्गा त त्यहाँ मात्रै गएर भएन, कागजपत्र पुर्याउनु पऱ्यो, यहाँ नापी पुनः हुनु पऱ्यो होइन। होलमा राखिएको जग्गा यो अमिन चाहिँ मालपोत कार्यालयले खटाउने कि वडाको?
अनि त्यो आइसक्यो अघि कुरा, त्यो कुरा आइसक्यो। होलमा राखेको यहीँको विवादको कारणले होलमा राखिएको कुरा चाहिँ उहाँहरूले नि अमिन ल्याएर हेर्नु भयो नि, चिरन दाइ ल्याउनु पऱ्यो। उहाँहरूको जस्तो नापी कारण जस्तै खरबारीहरू यता मरेघाट त छुटेको भनिएको छ नि, जहाँ जहाँ नापी कार्यालय नापेकै छैन नि जहाँ जहाँ, त्यो कुरामा त उहाँहरूले फेरि नापेर पुनः नापी गर्नु परेन।
खर्चबाट ल्याउनु
त्यसको लागि
विवादको पऱ्यो,
विवादको पऱ्यो होइन, अफिस सल्लाह गरेर उहाँले गर्नु। जस अब यसो गर्ने
फेरि अमिन त हाम्रो वडामा नि हुनुहुन्छ,
वडाको त यसमा वडाको हुँदैन। अब यसो गरौँ, नयाँ नापी के अरे जहाँ जहाँ नापी गर्न बाँकी छ नि, होलमा ब्लकमा राखिएको छ नि, त्यो विषयमा अब कसरी फेरि पुनर्नापी गर्ने भन्ने कुरो उहाँहरू सल्लाह गरेर भन्नुहुन्छ होइन। ल अब यसो गरौँ, धेरै कुराहरू आइसक्यो। अब हामी फेरि 10 मिनट थोरै समसामयिक विषयमा बसौँ। अब अहिले नापी कार्यालयबाट आउनुभएको सरहरू यो विषय अब यो एजेन्डा हाम्रो सकियो अहिलेलाई। पछि फेरि बिचमा हाम्रो त्यस्तो क्वाइरिजहरू के रह्यो फेरि जिज्ञासाहरू रह्यो भने फेरि एकपल्ट फेरि उहाँहरूलाई बिचमा हामी बोलाउँला। अब अहिले चाहिँ अब नापी यो नाप नक्साको जुन हालसालको कुरालाई अगाडि बढाउने सन्दर्भमा अब उहाँहरूले त्यहाँबाट हुनुपर्ने सक्ने सबै सहयोगहरू गर्नुहुन्छ, हामी त्यसको लागि गरौँ। अहिले सरहरूलाई धन्यवाद दिएर बिदाई गरौँ, हामी एकैछिन यहाँ बसौँ है। हस् हस्, thank you sir.